नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, वैशाख 12 गते 7.6 रेक्टरको भूकम्पले आज पनि प्रति धक्काहरू उत्पन्न गराइरहेको छ। भूकम्प गएको 3 महिना पूरा भएको छ आजैको दिन र नागरिकहरूको पुनर्वासका लागि सरकारले गर्नुपर्ने पर्याप्त ध्यान त्यसतर्फ गएन भन्दै नागरिकहरू गुनासो गरिरहेका छन्। अहिले पनि कतिपय नागरिकहरू शिविरमा आफ्नो जिन्दगी गुजारिरहेका छन् त कतिपय अस्थायी टहरामा जीवन गुजारिरहेका छन्। सरकारले दिने भनेको प्रारम्भिक रूपमा दिने भनेको 15,000 पनि यति बेलासम्म नागरिकले नपाएको गुनासो सर्वत्र छ। खास गरी यो 3 महिनाको अवधिमा सरकारी तर्फबाट हुनुपर्ने प्रयासहरू कहाँ पुग्यो, योजना आयोग के गर्दैछ र खास गरी यसमा देखिनुपर्ने तदारुकता कस्तो छ, आजको इस्यु अफ the डेको मूल विषय यही र यही विषयमा कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य प्रेम दङ्गाल, त्यसैगरी इन्जिनियरिङ जियोलोजिस्ट डाक्टर रञ्जन कुमार दाहाल। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
हस्, धन्यवाद पवन।
योजना आयोगले धेरैवटा सिफारिस गर्यो यो अवधिमा, जस्ता पाता दिने भनेर कहिले 15,000को कुरा आयो, कहिले जस्ता पाताको सिफारिस आयो। तपाईँ भनिदिनुहोस्, अहिलेसम्म नागरिकले 3 महिनाको बिचमा के पाए, योजना आयोगले के दियो यस्तो प्याकेज नागरिकलाई?
धन्यवाद सङ्गमजी। अब योजना आयोगले के दियो भन्दा पनि सरकारले राज्यले के गर्यो भन्दा उपयुक्त होला। अब यो 3 महिनाको अवधिमा खास गरिकन पहिलो 1 महिना राहत र उद्धारमा फोकस गरेर कामहरू भए, जुन सन्तोषजनकै छ हाम्रो सन्दर्भमा। किन मैले हाम्रो सन्दर्भमा भने हामीले यो तहको चाहिँ मतलब प्राकृतिक यो प्रकोप यो चाहिँ हामीले बिहोरेका थिएनौँ योभन्दा अगाडि। त्यसो भएको हुनाले हामी पूर्व तयारीमा पनि रहेनछौँ। जे जसरी काम सम्पन्न गरियो त्यो सन्तोषजनकै छ भन्ने लाग्छ। गुनासाहरू छन्,
राहत र उद्धार सकियो 1 महिना।
होइन, करिब करिब 1-1.5 महिनाकोमा चाहिँ राहत र उद्धारको कामहरू सकियो। त्यसपछि त्यो सक्ने लगत्तै हामीले चाहिँ अल्पकालीन चाहिँ योजनाहरू अगाडि सार्यौँ। अल्पकालीन योजनामा खास गरिकन अस्थायी आवास निर्माणकै कुरा हो र अर्ली रिकभरी गर्ने, खास गरिकन पूर्वाधारका कुराहरू होइन, त्यसै गरी तपाईँको बाटोघाटो, विद्युतीकरण, सञ्चार, शिक्षा, निजी आवासका घरहरू होइन, यी सबै चिजहरूलाई अर्ली रिकभरी गरेर पुनरुत्थान गर्ने यो काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। सरकारका तर्फबाट यो काम सम्पन्न भयो। त्यसपछि अर्को 1 महिना चाहिँ हामीले अत्यन्तै सघन ढङ्गले राज्यका तर्फबाट, खास गरिकन राष्ट्रिय योजना आयोगकै तर्फबाट भन्नुपर्छ, हाम्रो पनि चाहिँ मतलब भनौँ सिंहदरबार पनि बस्न नहुने अवस्थामा भयो, पालमा बस्नुपर्ने एउटा स्थिति बन्यो। त्यहाँ बसेर भए पनि हामीले वास्तवमा PDNA, post disaster needs assessment हामीले सम्पन्न गऱ्यौँ। त्यो 3 हप्तामा सबै चाहिँ विज्ञ विशेषज्ञ अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त एक खालको चाहिँ रिपोर्ट तयार गरियो। यसका लागि चाहिँ भनौँ न देशी विदेशी सबै चाहिँ विशेषज्ञ विज्ञहरूलाई चाहिँ परिचालन गरियो। यो ज्यादै महत्त्वपूर्ण र भरोसायोग्य र प्रामाणिक एक खालको डकुमेन्ट्स हामीले तयारी गऱ्यौँ, जसको दुनियाँमा चाहिँ मतलब भनौँ न यसले चाहिँ प्रशंसा पनि पायो। र यसकै आधारमा खास गरी सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय जुन सम्मेलन छ, दाताहरूको सम्मेलन भनिन्छ, पुनर्निर्माणका सन्दर्भमा जुन गरिएको छ सम्मेलन, त्यो सम्मेलन भव्यताका साथ सम्पन्न गरियो र त्यहाँ प्रतिबद्धताहरू आए। यो पुनर्निर्माणमा अन्तर्राष्ट्रिय समुदाय, दाता राष्ट्रहरू होइन, विकास साझेदारीहरू सँगसँगै चाहिँ निजी क्षेत्र तमाम ठाउँहरूबाट चाहिँ यो खालको प्रतिबद्धता आयो। यसै बिचमा हामीले अर्को एउटा काम पनि गऱ्यौँ भनेको त्यो चाहिँ तपाईँको ऐन ल्याउने काम गऱ्यौँ। विधेयक प्रस्तुत भयो होइन, त्यो सम्मेलनभन्दा अगाडि नै विधेयक प्रस्तुत भयो, यहाँहरूलाई थाहा छ। त्यसपछि ऐन ल्याइयो, प्राधिकरण जे होस् प्राधिकरण गठनको तयारी चाहिँ अब अलिकति ढिला भएको छ।
प्राधिकरणको विधेयक प्रस्तुत भयो।
यो चाहिँ यहाँले उठाउनु हुन्छ, आउनुहुन्छ।
अहिले आउला, त्यो विषयमा आउला, हामी आउँदैछौँ।
त्यसो भएको हुनाले अब भनौँ न यो बिचको काम चाहिँ अब पहिलो 2 महिना एकदम सन्तोषजनक कामहरू भएका हुन्। हाम्रो क्षमताले भ्याएसम्म राज्य लागेर, राज्य मात्रै किन कुरा गर्ने, सबै लाग्यौँ हामी, मुलुकै लाग्यो भनौँ न। पार्टीहरूका तर्फबाट, खास गरी राजनीतिक पार्टीहरूको तर्फबाट जुन परिचालन भयो नि राहतका लागि, उद्धारका लागि, पुनर्निर्माणका लागि, त्यसै गरी तपाईँ आवास निर्माणका लागि यो अकल्पनीय थियो। यो सबै लागेर हामीले चाहिँ एक ढङ्गले चाहिँ यो पहिलो चरणबाट होइन, पहिलो
होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ जे गर्नुभयो 3 महिनाको अवधिको बिचमा त्योबाट अथवा
मैले यहाँलाई हामीले गरेको काम भने हामीले गरेका यी काम हुन्, हामीले गरेका काम यिनै हुन् र यी चाहिँ अब छन् गुनासाहरू, मैले अघि नै भन्ने निवेदन गरेँ छन्।
तपाईँ आफूलाई चाहिँ सन्तुष्ट लागेको छ कि छैन?
एक महिनाको बिचमा हामीले प्राधिकरण गठन गर्न सकेनौँ, दाता सम्मेलन सकिएको एक महिना 2 दिन भयो होइन, सकेका छैनौँ, केही केही कुराहरू छन्। तर हाम्रो साधन स्रोतको क्षमताको कुरा, त्यसै गरी तपाईँको हाम्रो क्यापेसिटी भन्नु बुझ्नु भएन, यी सबैको कुराहरूले हेर्दाखेरि अब साह्रै गुनासा गर्नुपर्ने ठाउँ छैन भन्ने मलाई लाग्छ।
होइन, आफ्नो तर्फबाट चाहिँ तपाईँहरूले काम गर्नुभयो भने निष्कर्ष तपाईँहरूको हो,
होइन, मैले यी कुराहरू राखेँ नि, तपाईँ आफै भन्नुहोस् न, मूल्याङ्कन गरौँ, सबैले मूल्याङ्कन गरौँ। राहत उद्धारमा हामीले कति प्रभावकारी ढङ्गले काम गर्न सक्यौँ सकेनौँ, ऐन कानुन ल्याउन, नीति निर्माण गर्नका लागि, योजना दिनका लागि, समन्वय गर्नका लागि होइन, रिसोर्स जुटाउनका लागि होइन, जे जति हामीले अहिले गरेका छौँ खास गरी केन्द्रीय स्तरबाट यी कामहरू सन्तोषजनक छन्। हो, अब तल समस्याहरू छन्, गाउँ गाउँ छन्, निश्चित रूपमा छन्।
गुनासाहरू पनि छन्। अहिले आउला। डाक्टर दाहाल, तपाईँले यो सुन्नुभयो, एउटा जियोलोजिस्ट अनि त्यसपछि तपाईँ धेरै लामो समयदेखि तीव्र आलोचना गर्ने हिसाबले उहाँको कुराहरू देख्दा सुन्दा तपाईँलाई सरकारले साँच्चै त्यो भूकम्प पीडितको शिविरमा जो बसिरहेछन्, बारपाकको केन्द्रबिन्दु भएको ठाउँदेखि सिन्धुपाल्चोकका नागरिक, दोलखाका नागरिक अनि त्यसै गरी नुवाकोटका नागरिक, धादिङका नागरिकहरूले सरकारको अनुभूति गर्न पाएका छन् अथवा सरकारले गरेको काम सही छ, के लाग्छ?
होइन, सरकारले काम सही गरेको छ गलत गरेको छ भन्दा पनि ढङ्ग पुग्यो कि पुगेन भन्नुहोस् न, त्यसरी कुरा गरौँ क्या। कसरी कुरा यसमा के कुरा आउँछ भने जस्तो नेपाल अघि उहाँले भनेको कुरामा एकदम एउटा सान्दर्भिकता के जोड्नु भने हामीलाई थाहै थिएन हामीले यति गऱ्यौँ भन्नु भने त्यो एकदमै राम्रो एक्सक्युज हो क्या उहाँहरूको, किनभने उहाँहरूलाई थाहै थिएन। यो कुरा सही कुरा हो कि भूकम्प गइसकेपछि अथवा कुनै कुनै विपद आउँदाखेरि हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरामा हामी एक्सपर्टले कराएको कुरा त कहिले पनि सुनिँदैन नि त यहाँ त। त्यो नसुनेको कुरामा अहिले बल्ल उहाँले स्वीकारेर भन्नुभएको छ नि हामीलाई थाहा थिएन कसरी काम गर्नुपर्छ, हामीले बल्ल बुझ्यौँ, तर हामीलाई त थाहा थियो नि यसरी भूकम्प जान्छ, काठमाडौँ यसरी हल्लिन्छ, काठमाडौँमा यस्तो ध्वंस गर्छ, पहाड यसरी ध्वस्त हुन्छ, पहाडमा यसरी घरहरू भत्किनेछन् र मानिसहरूले यति दुःख पाउनेछन् भन्ने कुरा त हामीले भनेका थियौँ नि। हामीले सुरुदेखि भनेका कि तपाईँको 2011 सालको भूकम्प जुन चाहिँ पश्चिम पूर्वी नेपालमा गएको थियो, त्यहाँ गरेको ताप्लेजुङ र पाँचथरको विध्वंस हामीले बिर्सिसक्यौँ। भनेको मतलब त्यो कुरालाई हामीले कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा प्रत्येकचोटि झकझकाउ हुन्थ्यो प्राकृतिक रूपमा र हामीले कसरी काम गर्नुपर्छ भन्ने तयारीमा हामी कहिले पनि जाँदैन थियौँ। अरू त अरू हेर्नुहोस्, विपद व्यवस्थापन नै हामीले ल्याएनौँ नि, अरू त किन पर जाने, हामीलाई त्यसको प्रायोरिटी नै होइन क्या। म त के भन्छु भने प्रायोरिटीमा कहिले पनि पारिएन क्या त्यो कुरा। हामी कराइरहेको थियौँ, मैले त कति सभासदज्यूहरूलाई बोलाउँथेँ, प्रेजेन्टेसन गर्थेँ, हेर्नुहोस् यसरी चाहिन्छ हामीलाई भनेर होइन। उहाँहरू पनि ओहो क्या राम्रो कुरा भन्यो, तैँले भनेको कुरा सबै थाहा छ हामीलाई, हामी के गर्ने भनेर उल्टो मलाई प्रश्न गर्नुहुन्थ्यो क्या। मलाई अचम्म लाग्थ्यो क्या यो सिस्टमबाट हामी बसिरहेका छौँ। र अहिले उहाँले दङ्गाजीले भन्नुभएको कुरा एकदम स्वाभाविक हो, जति बुझेको थियो, जति हामीले जानेको थियो त्यसमा जति गऱ्यौँ, यो मेरो विचारमा यसलाई त स्वागत योग्य नै मान्नुपर्छ। योभन्दा बढी छँदै थिएन त कहाँबाट हुन्थ्यो, जान्नुभएकै थिएन त कहाँबाट हुन्थ्यो र। अब कुरा के आउँछ भने अबको यति भइसकेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सोच्न सक्दैनौँ भने अब चाहिँ हामीले बदमासी गर्दैछौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
जस्तो 3 महिनाको अवधिका बीचमा राहत, उद्धार, पुनर्स्थापना, उहाँले भन्नुभयो कि तात्कालीन पुनर्स्थापना र दीर्घकालीन पुनर्स्थापनाका लागि केही प्रयासहरू अगाडि बढे। अन्तर्राष्ट्रिय रूपमा हाम्रा छिमेकी मुलुकहरू, दात्री निकायहरू बोलाएर हामीले सम्मेलन गऱ्यौँ, हामीले बजेट ल्यायौँ 8 खर्ब 19 अर्बको सिलिङ तोकेर पुनर्निर्माणकै लागि भनेर। यो सबै कुराले भूकम्प पीडितहरूको त्यो जुन मर्ममा राहत दिन्छ कि दिन्छ?
जाँदैन होइन। यसमा कस्तो कुरा हो भने सबै दादाहरूको इन्ट्रेस्टमा काम भयो। हेर्नुहोस्, अहिले म त नेपालमा काम गर्ने नेपालको अनुसन्धानकर्ता हुँ, म नेपाली हुँ र म नेपाल सरकारलाई माया गर्छु होइन। मैले के भन्छु भने हामीले चाहिँ के देखिरहेको छौँ भने म एउटा वैज्ञानिक भएको नाताले, एउटा चाहिँ इन्जिनियर, भूगर्भको इन्जिनियर भएको नाताले म के भन्छु भने मैले अहिले के देखिरहेको छु भने जुन कुरा नेपाली जनतालाई चाहिन्छ त्यो कुरा अहिले आइराखेकै छैन क्या। जस्तो उदाहरणको लागि, उदाहरण दिएर भन्छु है, जस्तो उदाहरणको लागि आजसम्म हामीले चौतारालाई भन्न सकेनौँ, चौतारा के त, त्यसको एन्सर के दिने? चौतारा बासिन्दालाई आजसम्म हामीले भने 3 महिनाको दिन भयो, आज तपाईँले भन्नुभएको छ, त्यो 3 महिना भयो, अब चौतारा तिमीहरूको यस्तो हो भविष्य भनेर हामीले भन्न सक्दैनौँ भने हामीले त गल्ती गरिसक्यौँ नि।
गर्दैछौँ अझै अगाडि बढ।
एकदमै यसलाई चाहिँ कसरी भने हामी त्यो डोनर मोटिभेटेड सिस्टममा हामी जानु गयौँ क्या। हामी तपाईँलाई अहिले भन्नुभयो पिडिएन उहाँ दङ्गालजीले अघि भन्नुभयो हामी सब देशी विदेशी सब विज्ञहरू आएका थिए भन्थ्यो, हामीलाई त थाहा थिएन। अब म विज्ञ होइन भने त भिन्दै कुरा हो होइन, मैले त्यो चाहिँ भिन्दै कुरा हो। अब मलाई विज्ञको रूपमा नेपाल सरकारले लिँदैन भने त भिन्दै कुरा, तर नेपाल सरकारलाई कति कार्यक्रममा मैले गएर सपोर्ट गरिरहेको छु भनेको मतलब त्यो रूपको कार्यक्रमहरूमा हामी नेपाली, नेपाललाई माया गर्ने र नेपालमा काम गर्ने विज्ञ भने त्यसलाई लिनु पर्यो के। र अहिले मैले प्रश्न गरेको कुरा चाहिँ के हो भने यदि हामीले साँच्चीकै नेपाल सरकारले काम गर्न सक्थ्यो र अगाडि बढ्न सक्थ्यो भने आजसम्मको दिनमा यो 2 दिन के अरे 1 महिनाभित्रमा हामीसँग मस्यौदा आइसक्नु पर्थ्यो, त्यो पुनर्निर्माणको सबै नीति योजनाका सबै मस्यौदाहरू आइसक्नु पर्थ्यो। त्यसपछि अहिले त कामहरू सुरु भइसक्नु पर्थ्यो, चौताराको भविष्य हामीलाई थाहा हुनु पर्थ्यो। उदाहरण दिएर भनेको है मैले, के हो त?
कस्तो हुन्छ सिन्धुपाल्चोकको सदरमुकाम?
ल अब त्यहाँ घर बनाएर बस्ने कि नबस्ने त? त्यहाँ भोलिको भूकम्पमा त्यहाँ के हुन्छ हामीलाई थाहा छ त? अहिलेसम्म हामीले के इन्भेस्टिगेसन गऱ्यौँ, के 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 गर्न लगायौँ हामीलाई थाहा छ? केही पनि थाहा छैन। हामी प्राइभेटली हामी आफ्नो तरिकाले हाम्रो आफ्नो रिसोर्स खोजेर हामी आफै काम गरिरहेका छौँ। नेपालका वैज्ञानिक हौँ नि हामी त, हाम्रो ड्युटी हो त्यो, हाम्रो हाम्रो ड्युटी बिर्सेका छैनौँ, हामी काम गरिरहेका छौँ। काठमाडौँमा हामीले मान्छेले पर्सनली मागिरहेका छन्, लौ न सर हामीलाई सपोर्ट गरिदिनुहोस्, हामीले के गरी घर बनाउने। अहिलेसम्म के थाहा छैन भने तपाईँको काठमाडौँमा जियो टेक्निकल प्रपर्टी भनेर बुझ्नुहुन्छ नि, माटो कस्तो छ। अब भन्न त हामीले के भन्यौँ, अब ज्योतिषलाई होइन चाहिँ इन्जिनियरलाई माटो देखाउँ भनेर त भन्यौँ, तर इन्जिनियरले माटो के हेर्ने भनेर प्रश्न गर्नु त थाहा छैन, कसैसँग पनि गाइडलाइन छैन, त्यसै हुन्छ सर्वे गर्ने भनेर के हो, के गरी गर्ने ल मलाई बताउनुहोस् त। हो, यही हो हाम्रो समस्या भनेको। अब अर्को उदाहरण दिन्छु तपाईँलाई म। अब हामी के गरिरहेका छौँ, भूकम्प प्रतिरोधक घर बनाउने। कस्तो हो भूकम्प प्रतिरोधक घर, लौ त मलाई भन्नु त। हामी नेपाली यहीँ खडा छौँ वैज्ञानिकहरू, के हो हामीलाई भन्नु पऱ्यो नि त भूकम्प प्रतिरोधक घर।
मोडल के हो त्यो?
अनि कसरी नीति त्यो भूकम्प प्रतिरोधक कुराहरूलाई कसरी अगाडि लगिएको छ त थाहा छैन नि हामीलाई। मैले भनेको चाहिँ कहाँनिर हामी चुकिरहेका छौँ भने यिनै कुराहरू हुन् क्या। अब एकजना इन्जिनियरलाई कसैले चाहिँ भूकम्प प्रतिरोधक घर भने के भनेर एकजना नेपाली जनताले सोध्यो भने हामी एन्सर दिन नसक्ने हुनु भनेको त्यो त हामी त लज्जित हुनु हो नि। हामीले एन्सर दिन सक्नु पऱ्यो नि, भूकम्प प्रतिरोधक भने के त, कस्तो घर बनाउने मैले अहिलेसम्म खै हामीले एउटा कुनै केही कुरा आयो, खै केही कुरा आयो आएको छ त, खै म त थाहा छैन, बनायो आएको छ अरे भएको छ अरे भनेर त हुँदैन नि, इम्प्लिमेन्टेसनमा जानु पर्यो।
मोडल ल्यायौँ,
त्यो लागि त हामीले के गरेका छौँ, विपद हुन साथै हामीले सिधै चाहिँ तपाईँको सङ्कटकाल लगायो होइन। सङ्कटकाल लगाइसकेपछि अवस्थामा के हुन्छ त भन्दाखेरि इम्प्लिमेन्ट गर्न त सजिलो थियो नि, कति कुराहरू बाजिन्थे, कति कुरा सबै त्यो नीति नियमसँग के अरे भएका ऐन कानुनसँग बाजिने कुरा आफै बिग्रिन्थे होइन, तिनीहरू आफै चाहिँ तपाईँको चाहिँ एक्टिभेट हुँदैनन्। भनेपछि त्यस्तो अवस्थामा त हामीले एउटा सिधै एउटा प्लान बनाएर इम्प्लिमेन्ट गर्ने, रातारात खट्ने चाहिँ विज्ञहरूको टोली बनाएर रातारात खट्नु पर्थ्यो क्या। र आजसम्म हेर्नुहोस्, अब चौताराका मान्छेले आफै घर बनाइसके मजाले, अब उनीहरूलाई किन बस्नु परेन, जनताले घर बनाउँदैन आफै बनाइसक्यो उनीहरूले घर। अब मजाले चाहिँ त्यहीँको माटो उठाए, त्यहीँको ढुङ्गा उठाए, त्यहीँको इँटा उठाए, छानो लगाए, अब घर बनिसक्यो। अब त्यसपछि के त, अब अर्को भूकम्पमा हामीले के एन्सर दिने? मेरो प्रश्न त्यो हो क्या।
फेरि भत्किन्छ चौतारा, फेरि त्यस्तै हुन्छ।
होइन, भूकम्प आउँदा त फेरि त्यही हो समस्या। मैले चौताराको मात्रै उदाहरण दिएर एउटा उदाहरणको रूपमा मैले भन्दैछु, किनभने त्यहाँको विभत्स त्यो ड्यामेजलाई मैले धेरैचोटि गएर हेरेँ क्या, र मलाई त्यो सहन नसकेर मैले भनिराखेको छु क्या तपाईँलाई कि तपाईँको चाहिँ घरहरू उछिटिएका छन्, घरका पहिरो तल गएको छ, घरको पहिरो खसेको छ कि।
त्यो एउटा ठाउँ भयो यसै।
त्यो कुरालाई हामीले कसरी आफ्नो चाहिँ यो एउटा सिस्टममा लिएर आउने भन्ने कुरामा हामी 3 महिनासम्म हामी अल्मलेर बस्यौँ भने त यो त हामी फेलर भयो क्या।
अब तपाईँले भनिदिनुहोस् कि उहाँले यत्रो प्रश्नहरू उठाउनुभयो, आज पनि हामीसँग जवाब छैन जुन प्रश्नको हामीले नगरेको होइन, गर्न त गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई बोलायौँ, छलफल गऱ्यौँ, हामीले यति पैसा पाउने भनेर प्रतिबद्धताहरू आयो, कामहरू सुरु हुने चरणमा छ र नागरिकहरूले खोजेको एस्युरेन्स जस्तो कि 15,000 पनि आजसम्म नागरिकहरूको घर दैलोमा पुगेको छैन। नागरिकहरूलाई तपाईँहरूले सिफारिस गर्नुभयो होला, कार्यान्वयन गर्ने निकाय भलै अर्को थियो होला, तर यो चुस्त तदारुकता पहिलो चरणमै हुन सकेन भने अबको 5 वर्ष त नेपालको भविष्यमा 5 वर्षभित्र हामीले पुनर्निर्माण सक्ने भनेका छौँ, त्यो त सकिन्छ भन्ने त कुनै ग्यारेन्टी नै देखिएन होइन?
अब यस्तो छ कुरा। पहिलो कुरा त म उहाँले भनेको केही कुरा म मेरो अलिकति टिप्पणी छ। हामीले यो प्राकृतिक प्रकोप होला, यो खालको चाहिँ भनौँ न भूकम्प आउला होइन, विपद पर्ला, बाढी पहिरो होइन, कहिलेकाहीँ आगजनी, यी यस्ता प्राकृतिक प्रकोपहरू भइरहन्छन् र भूकम्प पनि आउँछ, यो जोखिमयुक्त ठाउँ हो भन्ने चाहिँ महसुस थियो। तर हामीले के चाहिँ भन्न खोजेका छौँ भन्दाखेरि तपाईँको यो तहको यो पैमानाको यो प्राकृतिक प्रकोप, यो भूकम्प यसरी जाला भन्ने चाहिँ तय हो, यो तहमा होला भन्ने चाहिँ थिएन, गर्न सकिएन होइन।
मानवीय र भौतिक क्षति यो थिएन भन्ने मात्रै।
त्यो चाहिँ अब सिङ्गो संयन्त्र दोषी छ यसमा। हेर्नुहोस्, विगतका सञ्चालकहरू पनि दोषी छन्, अहिले जो जो जिम्मेवारी छौँ हामी त्यसमा दोषी छौँ। यो सँगसँगै अब विज्ञहरूले बुझाउन नसकेको पनि अब दोष देखिएला होइन, या बुझ्नेहरूले नीति निर्माताले पनि तपाईँको आत्मसात गर्ने कुरामा कमी कमजोरी भयो, यो सबै कुरा भयो। यी सबै कुरामा छोडिदिउँ अब, बुझ्नु भएन। आइसक्यो, आइलागिसकेपछि यसलाई कसरी पार लाउने हो र ठिक ढङ्गले काम गर्ने हो, हामी त्यता सोच्नुपर्छ। त्यसो भएको हुनाले अब केही नै काम हुँदै भएको होइन भन्ने कुरा चाहिँ होइन। मैले अघि नै निवेदन गरेँ, यी सबै कुराहरू भएका छन्।
कामभन्दा बढी अलिक बढी गुनासो चाहिँ बढी हुन थाल्यो कि अब तपाईँहरूले काम गर्नुभयो त्यसमा दुविधा छैन।
होइन हुन्छ,
मैले भने तपाईँले अन्तर्राष्ट्रिय दात्री निकायहरूको सम्मेलन भयो, त्यसै गरी यहाँ के अरे बजेट आयो, विभिन्न ठाउँमा पुनर्निर्माणका कामहरू प्रारम्भिक रूपमा अगाडि बढे, नभएको होइन। तर यो तपाईँहरूले जे जे गर्नुभयो, राहत पुनर्स्थापना पनि भयो, यो भएको भन्दा बढी चाहिँ अब गुनासोको चाङहरू बढ्न थाल्यो होइन?
अहिले दुइटै कुरा जान्छ, सँगसँगै हुन्छ। मान्छेको पर्सपेक्टिभ हुन्छ, आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, कुनै एउटा चिजलाई हेर्ने दृष्टिकोण नै प्रत्येक मान्छेको अलग अलग हुन्छ, बुझ्नु भएन? त्यसो भएको हुनाले सन्तुष्ट
सिंहदरबार पुगेपछि त्यो चश्माले चाहिँ जनतालाई देख्दैन कि हो?
सुन्नु न, देख्छ, एकदम देख्छ, एकदम देख्छ। र मैले तपाईँलाई 100% सबै राम्रो, सबै ठिक, सबै गरेको छ मैले भनिरहेको छैन। यसमा कमी कमजोरी छन्, यसमा हामीले औँल्याउनु पर्छ। नीतिगत खोट पनि होलान्, कार्ययोजनामा समस्या पनि होला, कार्यान्वयनको तहमा जाने कुरा पनि होला, समस्या समन्वयको पनि अभाव होला, छन् कुराहरू। बरु टु the पोइन्टमा आउने हो भने के पाए पाएनन् भन्ने जनताले त्यो बुझ्नु पर्छ।
तपाईँ भनिदिनुहोस् न ल, तपाईँको विचारमा के पाए 3 महिनाको बिचमा, के पाएन?
जस्तो भनौँ न, तपाईँले सरकारले अहिले चाहिँ तपाईँ अस्थायी आवास निर्माणका लागि तपाईँले जुन 15,000 भन्नुभएको छ, कतिपय ठाउँमा पुगेकै छैन। आम प्रवृत्ति हो यो। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, कसैले नपाएको आम प्रवृत्ति, सबै प्रवृत्ति यही हो त? यस्तो त होइन नि त। कतिपय ठाउँमा नपुगेको हुनसक्छ, यहाँबाट पैसा डेलिभरी गइसकेको छ होइन, कोही कागज नमिलेर नपाएको होला, दुर्गम ठाउँमा पहुँच नपुगेर भएको होला, के के कारणले भएको छ त्यो आफ्नो ठाउँमा होला कि छ, गएको छ। तपाईँ 2 लाखकै कुरा गर्नुहोस्, अब यसचोटि बजेटमा आएको छ होइन, 2 लाख दिने प्रत्येक घर परिवारलाई चाहिँ होइन, क्षति भएको घर परिवार निर्माण गर्नका लागि 2 लाख दिने कुरो गरिएको छ। त्यसका लागि चाहिँ आवश्यक प्रक्रियाहरू हुन्छ, त्यसलाई छुट्याएर त्यो दिने कुराहरू गरिएको छ। त्योभन्दा अगाडि पनि भन्नुहोस् न, जे जति राहतका कुराहरू भए, सहयोगको कुराहरू भए होइन, अनुदानका कुराहरू भए, अनुदानका कुराहरू छन्, यी सबै कुराहरू डेलिभरी गर्नलाई केन्द्रीय स्तरबाट भएका छन् कुराहरू। जिल्ला स्तरबाट कतिपय ठाउँमा राम्ररी कार्यान्वयन हुन सकेका छन्, कतिपय ठाउँमा पुगेका छैनन् होला। मैले 100% यो सबै कुरा भएको चाहिँ एकदम राम्रै राम्रो भएको छ त भनेको छैन नि। अब बरु हामीले गर्नुपर्ने धेरै काम छन्, यतातिर डिस्कसन गरौँ के, यतातिर डिस्कसन गरौँ।
मेरो विचारमा उहाँले भनेको कुरामा के राखौँ भने नि सङ्गमजी, I think हामीले कहाँनिर चाहिँ जोड लाउनुपर्छ भने अब हामी किन प्राविधिक रूपमा टुट्यौँ भने सरकारले दिन सक्ने त दिइ नै राखेको छ नि, अब 15,000 होइन दिइराख्नु भएको छ, 2 लाख रुपियाँ दिइराख्नु भएको छ, उहाँहरूले गर्न सक्ने कुरो त्यति हो जुन गरिराख्नु भएको छ।
त्यही पनि, त्यही
तर प्राविधिक रूपमा जो सक्षम नागरिक छ उसले कसरी जस्तो घर बनाउन सक्ने मानिसहरू नेपालमा छन् क्या, किनभने सबैका घरमा कोही न कोही मान्छे त मलेसिया र कतारमा गएर सेवा गरेको छ नि त, पैसा त त्यहीँबाट आइरहेको छ नि त। हामी कहाँ हामीले त्यो कुरो बिर्सिसक्यौँ क्या। सरकारले के सोचेको छ सम्पूर्ण जनतालाई हामीले मात्र सपोर्ट गर्नुपर्छ भन्ने
होइन, हामी
होइन, म यसमा सुन्नु न, त्यो भएको हुनाले सुन्नुहोस् न, यो कुरा हामीले किन बुझ्न पर्यो भने नि, तपाईँको यो सबै सरकारले गरिदिन्छ भनेर भएन के, हुँदैन, यो सम्भवै छैन।
सोच्नु हुँदैन क्या। त्यो कुरो प्राविधिक रूपमा जाउँ क्या, प्राविधिक रूपमा टुटेका छौँ क्या हामी, हुँदैन क्या, त्यसरी सोच्नै हुँदैन।
हेर्नुहोस्, बुझ्नु भएन, बरु सरकारले के दिने भने नीति दिने हो, कार्यक्रम दिने हो, कार्ययोजना दिने हो, सहजीकरण गर्ने हो, सबैलाई चाहिँ त्यो महान अभियान यत्रो ठुलो चाहिँ हेर्नुहोस् त सङ्कट लागेको छ। निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक होइन, गैर सरकारी क्षेत्र, सबैलाई, व्यक्तिगत सबैलाई परिचालन गर्नुपर्छ। हेर्नुहोस् यहाँ यसो भएको हुनाले कसको
होइन, तपाईँहरूले गरिदिएको भए त आजसम्म डकर्मीहरूलाई तालिम दिएको भए होइन, नागरिकहरूले कसरी घर बनाउने, यो मोडलका घरहरू बनाउने भए।
होइन, मलाई भन्न दिनु न, छैन। जस्तो भन्नुहोस् न, अहिले यही बिचमा पनि त्यही अस्थायी घर बनाउनकै लागि पनि राष्ट्रिय योजना आयोगकै तर्फबाट हामीले डेलिभरी गरेको कुरा गर्नुहुन्छ भने विज्ञहरूलाई सामेल गरेर अस्थायी घरका नक्साहरू पठाएर गाउँ गाउँमा डकर्मी सिकर्मी तालिम अलिअलि दिएर होइन, यस्ता कामहरू एक एक गाउँमा एक एकवटा इन्जिनियर पुऱ्याएर अलिकति एकीकृत ग्रामीण बस्ती चाहिँ विस्तारका लागि चाहिँ भूगर्भविद, भूकम्प चाहिँ भूगोलविद, इन्जिनियरहरूलाई पनि पठाउने चाँजो पाँजो हामीले मिलाउन प्रयास गरेका छौँ कि, बुझ्नु भएन? छुँदै छैन भन्ने हिसाबले चाहिँ लान हुँदैन के, यो चाहिँ सबै समाप्त भयो, केही नै भएको रहन्छ भनेर निराशा पैदा गर्ने बाहेक अर्को हुँदैन। बरु भन्नुहोस् न, अब यो बर्खा लागेको छ, अरू कति क्षति हुने हो, हामीले ल्याएको नीति कार्यक्रममा के छ, कसरी कार्यान्वयन गर्ने, संरचना कसरी यसलाई मजबुत बनाउने, विधि विधान अझै कसरी व्यवस्थापन गर्ने होइन, साधन स्रोतलाई कसरी परिचालन गर्ने, हामीले भनिरहेको प्राधिकरण गठन भइरहेको छैन, किन चाहिँ त्यहाँ दबाब पुगेन होइन, यी सबै कुराहरूमा ख्याल गर्नु पर्यो के।
हो, त्यही त कुरा छ कि तपाईँहरूले प्राधिकरणको कुरा गर्ने हो भने आज 3 महिना पुग्यो, राजनीतिक खिचातानी छ, कङ्ग्रेस एमाले बीच चाहिँ सरकारका दुई घटकहरू होइन, तैँले पाउने कि मैले पाउने, तछाड मछाड छ, तेरो मान्छे मुख्य सचिव हुन्छ भने मेरो मान्छे प्राधिकरणमा हुनुपर्छ, यस्तो यस्तो बहसहरू चाहिँ गइरहेको छ।
जस्तो भन्नुहोस् अहिले होइन, त्यो कसो कसो
जुन विषयमा चाहिँ विवादै हुनु नपर्थ्यो अथवा नहोस् भन्ने हामी चाहन्थ्यौँ।
होइन, यो कुरामा सायद उहाँले आन्सर दिन सक्नुहुन्न। म त
होइन, म यसमा भनिहाल्छु नि तपाईँलाई भन्नु होला, यो कुरा सुन्नु न, मैले अघि सुरुमै तपाईँलाई भनेको थिएँ, यो यस्तो विषय भयो कि तपाईँको यो सरकारले नै गर्नुपर्ने विषय, यो अर्काले दोष देखाएर होइन, राजनीतिक पार्टीलाई पनि यहाँ दोष नदिनुहोस्, सरकारले दृढतापूर्वक प्रस्ताव लिएर आएर चाहिँ निर्णय गराउनु पर्थ्यो।
त्यो सरकारको दायित्व हो। कसलाई भन्न पर्ने, कसलाई खुसी बनाउनु पर्ने, कसलाई कोसँग छलफल गर्न पर्ने उसको दायित्वको कुरा हो कि।
होइन, सरकारै ढल्ला भन्ने छ नि त, फेरि धर्म धर्म
त्यस्तो हुनाले घर्दैन,
यसमा
हुन्छ।
त्यस्तो हुँदैन। तर जे होस् यो धेरै ढिला भयो, यो ठुलो आलोचनाको विषय हो। म पनि यो चाहिँ एकदम ठुलो आलोचनाको विषयको रूपमा राख्छु।
होइन, यसमा उहाँको कुरा म थपिदिन्छु के कुरा हो भने यसलाई अलिकति अलिकति तरिकाले विचार, हामी एकाडेमिसियनलाई कसरी लिइरहेछौँ भने हेर्नुहोस्, दुष्टले त सात घर छोड्छ भन्छन् हाम्रो नेपाली भाषामा उखान छ क्या एउटा। हामीले के अरे भन्दाखेरि धेरै गरेर म चाहिँ भोलि नर्कको बास होला भनेर स्वर्गमा जान पाऊँ भनेर दुष्टले पनि सात घर छोड्छ अरे क्या। कम्तीमा डिजास्टरको बेलामा चाहिँ पोलिटिकल पार्टीले त्यो एउटा फिलिङलाई लिनु पर्यो क्या कि साँच्चीकै हामीले क्यापेबल मान्छेलाई त्यहाँ पठाउनुपर्छ। अहिले यहाँ मेरो र तेरो भनेर नसोचौँ, किनभने यो डिजास्टर हो, विपद परेको छ, हामीले नेपाली जनतालाई सपोर्ट गर्नु परेको छ, हाम्रो जनता हो नि त्यो त भन्ने सोच्नु पर्यो। त्यसले मैले भने चाहिँ मेरो रिक्वेस्ट चाहिँ के भने
होइन, तपाईँले देख्नुभयो नि त, त्यसो हो भने त आज 3 महिनाभित्र त सिइओ नियुक्ति भएर अथवा सिइओ नियुक्ति भएर प्राधिकरणको
हो त्यो नभएको कारणै हो क्या। यो सिधा कुरा के हो भने तपाईँको हामी अझै पनि जस्तो सुकै कठिन अवस्थामा पनि हामीले आफ्नो स्वार्थलाई भुल्नै खोजेनौँ क्या। स्वार्थ अलिकति बिर्सिनुपर्छ यस्तो बेलामा, किनभने अहिलेको भुइँचालोले माया गरे हो क्या हामीलाई। अहिलेको यो भुइँचालो धेरै नराम्रो हुन्थ्यो। तपाईँ के हल्ल्या छ र काठमाडौँ भन्नुहुन्छ? काठमाडौँ हल्लेकै छैन भन्छु म त अझ। त्यही हाम्रो चाहिँ ठुल्ठुला स्ट्रक्चरहरू ड्यामेज भयो, हाम्रो धरहरा गयो, हाम्रो पुराना सम्पदाहरू गयो भनेर हामीलाई चित्त दुखा हो नि। र काठमाडौँमा चाहिँ सर्टेन ठाउँमा चाहिँ ठुलो ड्यामेज भयो, घरहरू भत्के, मान्छेलाई किच्यो भन्ने कुरामा। तर हेर्नुहोस्, काठमाडौँ योभन्दा धेरै ड्यामेज हुन्थ्यो भुइँचालो ठुलो आएको भएर। त्यो भुइँचालो ठुलो कहिले आउँछ भन्नुहुन्छ भने 5 सेकेन्ड पछि आउनेवाला छ, त्यसरी कुरिरहेछन् वैज्ञानिकहरूले अरू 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 सेक्टरमा। भनेपछि हामीले त्यो पो सोच्नु पर्यो त, ए बाबा माया गरेछ प्रकृतिले, सबै कुरो छोडेर ए तिमीहरू यसो विचार गर है भनेको छ, अनि अझै पनि त्यसैमा खिचा चाहिँ गर्नु हुँदैन क्या। यो चाहिँ कस्तो भने ज्ञान नभएको भने यहाँनिर हाम्रो पोलिटिकल पार्टीले यो कुरोलाई विपद व्यवस्थापनमा पोलिटिकल पार्टीभित्र यो कुराको अझ पनि एडभोकेसी पुगेन क्या।
होइन,
उहाँहरूले कुरो बुझ्दै बुझ्नु भएन।
जस्तो एक महिना बितिसक्यो कि अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई हामीले देखाउनको लागि हतार हतार विधेयक पारित गऱ्यौँ र हामीले भन्यौँ कि हामी त पुरै प्राधिकरण गठन गर्नेतिर गइसक्यौँ होइन, देखाउन त दाताहरूलाई देखायौँ, हामीले भन्यौँ र हाम्रो काम चाहिँ एकदमै रफ्तारका साथ अगाडि बढेको छ। तर आज फेरि एक महिनापछि होइन,
मैले भनिहालेँ नि, त्यसमा कस्तो भने यो इच्छा शक्तिको कुरा हो क्या। जस्तो सर्टेन ठाउँमा हामीले आफ्नो स्वार्थ त्याग्नै पर्छ क्या राजनीतिमा। यदि तपाईँ नेपाली जनताको लागि राजनीति गर्नु भएको छ भने, मैले एकाडेमिसियनले भन्ने कुरा हो यो चाहिँ, किनभने यदि तपाईँ नेपाली जनताको लागि राजनीति गर्नु भएको छ भने विपदको बेलामा सर्टेन पोइन्टमा गएर तपाईँले त्यो स्वार्थ त्याग्नै पर्छ। बस्नुहोस्, 4वटा पार्टी हो कि 5वटा पार्टी हो, बस्नुहोस्, कम्तीमा यो कुरामा तपाईँहरू न्युट्रलमा जानुहोस् र निर्णय गरिहाल्नुहोस् क्या, किन यसले हामीलाई ठुलो घाटा गराउँछ, हामी विशेषज्ञहरूलाई पनि घाटा पुऱ्याउँछ, हामी रिसर्च गर्न पाउँदैनौँ, सरकारले के नीति बनाउने भन्ने कुरा नै अल्मलिरहेछौँ होइन। हामी के कुन नीति सरकारले बनाउँछ अनि त्यही अनुसारको हामीले पनि सरकारलाई सपोर्ट गर्नुपर्छ भने हामी बाहिर बसेर सपोर्ट गर्न बसेका छौँ नि। हामी त, म त घरको मोडल बनाएर बसेको छु, मसँग 5वटा घरको चाहिँ एकदम सरकारले नेपाली जनताले खोजेको अर्थक्वेक रेसिस्ट बिल्डिङको मोडलमा बनाएर रेडी भएर बसेको छु। भन्नु चाहिँ मसँग छ नि त, म किन म चुप लाएर बस्दिनँ नि त सङ्गमजी, किनभने मैले त यो देशलाई केही गर्नु छ नि त, यो मेरो ड्युटी हो नि। त्यसले म त रेडी भएर बसेको छु, म आफ्नो टिम सञ्चालन गरेर रेडी भएर बसेको छु। अहिले सरकारले त्यो ल्याइदियो भने मलाई के हुन्थ्यो, ओहो सरकारले ल्यायो, अब म कहाँनिर फिट हुन्छु, मैले नेपाल सरकारलाई कहाँनिर सघाउँछु मैले भन्न पाउँथेँ नि। हो यस्तो म जस्तो मान्छे धेरैजना छ यहाँ,
होइन, सिइओ आयो भने म त्यो सिइओलाई यो 5वटा मोडल दिन सक्छु अथवा
केही एक्ज्याक्टली केही त मैले गर्न सक्छु नि त। मैले भने के भने यसको लागि पोलिटिकल पार्टीहरूले कम्तीमा यहाँनिर अलिकति माया गर्नुहोस् क्या हामीलाई, बाबा धेरै भयो, अलिकति यति त माया गरिदिनुहोस् हामीलाई, म चाहिँ यो रिक्वेस्ट, यति थोरै माया गरिदिनुहोस् क्या, मेरो चाहिँ भनाइ त्यो हो क्या।
माया देखिएन
यस्तो हो कि समस्या कहाँनिर हो भने नि, अब भूकम्प यस्तो बन्यो हाम्रो देशको सन्दर्भमा जसले एउटा नेसनल युनिटी चाहिँ बिल्डअप गर्दैछ क्या, बुझ्नु भएन? हामीले त्यो पर्सपेक्टिभबाट पनि कुराहरू बुझ्नु पऱ्यो।
होइन, त्यो त हो कि
जस्तो भन्नुहोस्, जस्तो होइन सुन्नु न कुरा जस्तो भन्नुहोस्, तपाईँको यही भूकम्प पश्चात सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आइपुगे। लामो समयदेखिको चाहिँ विवादित रहेको चाहिँ विषयहरू कतिपय निम्टारा गराउने, संविधान लेख्ने कुरा र त्यसलाई निष्कर्षमा पुर्याउने एउटा तहमा कामहरू भइरहेका छन्। विवाद त धेरै ठुल्ठुला विषयहरूमा थियो नि त। सहमतिको राजनीति, सहमतिको संविधान, सहमतिको राष्ट्रिय सरकारको कुराहरू समेत यो सबै कुराहरू भइरहेको छ। एकातिर बडा सन्तोष गर्नुपर्ने एउटा ठुलो चाहिँ मतलब उपलब्धि हामीले लिँदैछौँ के, बुझ्नु भएन? त्यसो हुनाले केही केही भएको छैन भने होइन। अब सुन्नुहोस् न, अब यता अघि मैले भने सुरुमै राखेँ, अरू कुराहरू पनि भइरहेको छ, तर केही केही कुरा अझै मिलेको छैन के। यसको अर्थ मैले सम्पूर्ण रूपमा यसको प्रतिरक्षा गरेर चाहिँ आएको होइन चाहिँ भन्ने खालको तपाईँले मैले सुन्नु
होइन, तपाईँ राजनीतिक प्राणी भएको हुनाले तपाईँलाई अलिक बढी लाग्न सक्छ कि, तर नागरिकहरूले जसलाई छाना छैन त्यसलाई त्यो राजनीतिले त्यो छाना पनि दियोस्, अझ छिटो दियोस् भन्ने मात्रै हाम्रो कारण हो।
होइन यति बेला एकदम छिटो सुन्नु न, यस्तो पुनर्निर्माणको काम हामीले धेरै सुझबुझका साथ गर्नुपर्छ।
यति बेला भने चाहिँ
हेर्नुहोस्, यत्तिकै हचपचमा लचपचमा तुरुन्तका तुरुन्तै भन्ने हुँदैन। जस्तो भन्नुहोस् तपाईँलाई
होइन, त्यहाँ सिइओ नियुक्ति, यदि पुनर्निर्माण प्राधिकरणमा सिइओ नियुक्ति एक महिना अगाडि भएको थियो भने उसले आजको एक महिनाको अवधिमा मैले यो काम गरेँ भनेर त जनतालाई देखाउनु पर्थ्यो नि त।
गर्नेलाई सुन्नु न, गर्नेलाई त रोकेकै छैन नि।
गर्नेलाई किन रोकेको छैन भने यसचोटिको बजेटबाटै चाहिँ तपाईँको 17 अर्ब अहिले नै भर्खरै खर्च गर्न सक्ने स्थिति त छ नि त। एकछिनका लागि तपाईँ भन्नुहोस् न त, ठाउँ त छ नि।
होइन
त्यसको अर्थ फेरि पनि मैले अर्को कुराको प्रतिरक्षा गरेर ढिलाढाला भएको कुरा प्रतिरक्षा गरेको होइन, छिटै गर्नुपर्थ्यो, यो जाने साथ गर्नु पर्थ्यो होइन, दाता सम्मेलन हुने सक्नु पर्थ्यो, कम्तीमा ऐन ल्याइसकेपछि त यसलाई तुरुन्तै गर्न सक्नु पर्थ्यो, एक महिना अगाडि बनाउनु पर्थ्यो।
होइन, एक महिनाभित्र मैले
यसमा त कुनै चाहिँ भनौँ यो आलोचना गर्ने योग्य विषय नै हो, गर्नै पर्छ यसमा। तर अझै पनि हेर्नुहोस् हतार गर्न किन हुँदैन जस्तो भन्नुहोस्, तपाईँको भूकम्प प्रभावित क्षेत्र अहिले बर्खा छ, क्षति भइरहेछ, पहिरो लडिरहेछ, बाढी आइरहेछ, भुचिया भइरहेछ, कति नोक्सान हुने हो, यो थलथल भएको छ सबै जमिन होइन, यो चाहिँ ढाँचा फाटेको छ। यसो भएको हुनाले यो पनि हेर्नुपर्छ। अर्को एउटा कुरा के छ भने तपाईँले पुनर्निर्माणको कुरा गर्ने साथ त्यहाँ हामीले त्यो हाम्रो भूगोलको अवस्था, माटोको अवस्था कस्तो छ त्यो हामीले जान्नुपर्छ। त्यसका लागि खास गरिकन हाम्रा नाप नक्साहरू, सेन्ट्रल पोइन्ट भनिन्छ उहाँलाई जान्नुहुन्छ यसमा धेरै कुरा, ती सबै खलबलिएका छन्। हेर्नु, स्थलरूप नापी यो केन्द्रीय बिन्दुहरू सबै खलबलिएर चाहिँ हाम्रा चाहिँ मतलब भनौँ न कहाँ पुनर्निर्माण गर्ने, कहाँ चाहिँ मतलब व्यवस्थापन गर्ने बस्ती यो टुङ्गो लागेको छैन। त्यसो भएको हुनाले यसको मर्मत समार गर्नुपर्ने, सुधार गर्नुपर्ने, स्थापित गर्नुपर्ने यो काम गर्नै बाँकी छ। सुन्नुहोस् है, अझै पनि हतार गर्न भएको छैन। हेर्नुहोस्, अर्को कुरा सरकारले नीति कार्यक्रम र बजेटमा ल्याइसकेको छ, प्रतिबद्धता पनि छ। अब यही कम्तीमा पनि भूकम्प प्रभावित जिल्लाहरूको चाहिँ यो चाहिँ तपाईँको भूउपयोग नक्सा हामीले तयार गर्नुपर्छ। हेर्नुहोस्, एकीकृत बस्ती विकासको कुरा गरिरहेका छौँ, भूउपयोग नीतिको हामीले कुरा गरिरहेका छौँ, कहाँ चाहिँ बाटो बनाउने, कहाँ घर बनाउने, कहाँ उद्योग क्षेत्र बनाउने, कहाँ वन क्षेत्र, कहाँ कृषि कुरा, यी सबै चाँचोपाँचो पनि मिलाउनु पर्ने छ।
होइन कुरा गऱ्यौँ तर त्यो नक्सा आएन कि तपाईँ अब भन्नुहोस्, उहाँले भने जस्तो सिन्धुपाल्चोकको चौतारालाई त्यहाँ राख्ने कि नराख्ने अथवा त्यो अर्को कुनै गाउँ,
हो, अब सुरु गर्नुपर्छ, अब सुरु गर्नुपर्छ, अब सुरु गर्नुपर्छ। सुन्नु न, त्यसै भएको हुनाले हामीले गर्न खोजेको यो पुनर्निर्माणको कुरा यो दीर्घकालीन, मध्यकालीन र दीर्घकालीन हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले, बुझ्नु भएन, यो चाहिँ प्रामाणिक हिसाबले चाहिँ यो कुराहरू गर्नुपर्छ। नाप नक्सा पनि घरहरूका त्यही ढङ्गले आउन पर्यो होइन, भूगोलविदले जाँच्न पर्यो, भूकम्पविदले भन्न पर्यो, इन्जिनियरले जाँच्न पर्यो, त्यो ठाउँको त्यो थलोको ती सारा कुराहरू जाँच पडताल गरेर व्यवस्थित ढङ्गले हामीले चाहिँ काममा लान पर्छ। त्यसो भएको हुनाले अझै पनि केही समय लाग्ने स्थिति देखिँदैछ। हेर्नुहोस् यहाँ, किनभने प्राधिकरण निर्माण भइसकेपछि पनि यसको व्यवस्थापनको लागि जस्तो पदाधिकारी निर्माणको कुरा भयो, पदाधिकारी चयनको कुरा भयो, त्यसको व्यवस्थापनको कुराहरू भयो, त्यसले कार्ययोजना लिएर आउला होइन, यो चाहिँ लङ टर्म चाहिँ तपाईँको रिकभरीको कुरा र चाहिँ पुनर्निर्माणको चाहिँ नीति कार्ययोजना लिएर आउनु पर्ला। यी सबै काम गर्नका लागि अझै पनि केही समय आउँछ। तर सबैभन्दा ठुलो कुरा जनताको गुनासोको कुरा के भइदियो भन्दाखेरि यहाँ त्यही प्राधिकरण नआएको कारणले सिधै चाहिँ प्रहार भयो। हेर्नुहोस्, यो चाहिँ महसुस भयो, दुईवटा काम भएको थियो।
त्यही त त्यो व्यक्ति आयो, त्यहाँ व्यक्ति आएको भने आफ्नो कार्ययोजना मेरो यो हो, म यस्तो घर बनाउन चाहन्छु, यो व्यक्तिलाई यो ठाउँमा लान चाहन्छु भन्ने थियो होला नि त।
तर सरकारसँग सुन्नुहोस् है, तर सुन्नुहोस्, तपाईँ सरकारसँग व्यवस्थित कार्ययोजना सरकारले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना पारित गरेको छ, 41-42 बुँदामा पनि छ। ती हामीले राष्ट्रिय योजना आयोगले पनि तयार गरेर अगाडि सारेका कार्ययोजनाहरू छन्। सम्बन्धित मन्त्रालयलाई किन केले रोक्यो यो? त्यो क्षेत्रको बजेट अहिले फ्रिज नहुने व्यवस्था मिलाइएको छ, खर्च गर्नलाई केले रोक्यो? अहिले चाहिँ बजेट मार्फत पनि हामीले चाहिँ बजेट दिएका छौँ होइन, बजेट अहिले आर्थिक वर्षको त्यहाँ खर्च गर्नलाई के कुराले रोक्यो? त्यसो भएको हुनाले नगर्ने कुरा पनि छ एकातिर। हेर्नुहोस्, हाम्रा संयन्त्रहरूले काम नगरिरहेको अवस्था पनि छ।
काम एक्ज्याक्टली हो, मैले त्यो कुरालाई
त्यसो भएको हुनाले हामीले सधैँभरि आलोचना गर्दाखेरि यो भूधरातलीय चाहिँ कुराहरूलाई हेर्नुपर्छ।
भने यो कुरालाई एकदम उहाँले भनेको एकदम उहाँले भनेको कुरा एकदमै
हेर्नुहोस्,
अब तपाईँलाई मैले सोधेँ कि यो खर्च गर्न नसकेको एकातिर पाटो होला, एउटा प्राधिकरणको सिइओ यदि यो पुनर्निर्माण प्राधिकरणमा यति बेला एक महिना अगाडि सिइओ आएको थियो भने अथवा यो एक महिनाको ड्युरेसनले अथवा 2 महिनाको ड्युरेसनले 3 महिनाको ड्युरेसनले फरक के पार्छ दाहालज्यू?
कहाँनिर चाहिँ म त होइन, एकदमै तपाईँको कस्तो हुन्छ भने अब हेर्नुहोस्, मेरो सोच त धेरै फरक छ। म चाहिँ यदि मसँग अधिकार हुँदो हो त म 10 दिनभित्रमा म चाहिँ सम्पूर्ण प्राधिकरण गठन गर्ने कुरादेखि लिएर नीति निर्माताको नीति पोलिसी के चाहिन्छ हामीलाई भनेर म सायद बनाइसक्थेँ म भए चाहिँ। अब मेरो सोच त फरक छ होइन, म त्यसरी काम गर्छु। म अहिले पनि तपाईँको म भैँचालो गएको आज चाहिँ 3 महिना भयो भन्नुहुन्छ, अझै पनि म 12 1 नबजिकन 1 नबजिकन म सुतेको थाहा छैन मलाई। म काम गरेको गरेको छु, आफ्नो तरिकाले काम गर्छु, लेख्छु भने हाम्रो आफ्नो तरिकाले काम गराएको हुन्छ। त्यो तरिकाको काम त नेपाल सरकारको संयन्त्रमा हुन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा है, अघि उहाँले भनिहाल्नुभयो त्यो संयन्त्रले कसरी काम गर्छ अनि त्यो किन गर्दैन भने एकाउन्टेबिलिटी हुने कुरा है। जस्तो कसैले गरेन भने त्यसलाई सजाय के दिने भने चाहिँ हामीसँग केही पनि छैन नि नियम। जस्तो प्राधिकरणको सिओ आउँदैमा त्यो चाहिँ तपाईँको पुरै के एकदम के हुनेवाला छैन।
जादुको छडी हुँदैन
उसले काम गरेन भने सक्यो क्या, ऊ पनि कस्तो आउँछ त्यही अहिले भइरहेकै मान्छे त आउने होला नि होइन, त्यही सिस्टमबाट त आउने होला होइन, त्यही सिस्टमबाट आफ्नै कोही कार्यकर्ता त कोही आउँछन् होला त्यहाँ होइन, त्यो तपाईँको त्यही नै हो नि सिस्टम।
कुनै न कुनै।
त्यो कार्यकर्ता आइसकेपछि उहाँले पनि त्यो सर्टन कुरामा मान्नै पर्ने हुन्छ होइन, सिझाउनै पर्ने, सबै कुरा यही हो क्या।
रिझाउनै पर्ला होइन?
बिचरा त्यो दोष दिने ठाउँ बिचरा एकजना तपाईँ फेरि एक दिन उहाँको सट्टामा त्यहाँ राखेर मलाई फेरि यसै गरी सोध्नुहुन्छ क्या तपाईँ, अनि त्यो बेला फेरि यही कुराहरू हुन्छ। भनेको मतलब के भने त्यो काम गर्ने प्याटर्न र सोचमा यो विपदपछि हामीले डिफ्रेन्ट तरिकाले सोच्नु पर्थ्यो क्या, अलिक भिन्दै सोचमा आउनु पर्थ्यो हामी। अब त्यो आउन धेरै ढिलो भइसकेको मात्र भन्ने मेरो भनाइ हो। अब अहिले सरकारले जुन तरिकाले गइरहेको छ हेर्नुहोस्, त्यसमा त त्यसलाई त 100% सराहना गर्ने कुरा हो, किनभने बिचरा जति जान त्यति गरायो हो नि, त्योभन्दा बढी कति गर्नु त, उहाँलाई त्यति थाहा छ त्यति गर्नु हो होइन, त्यो त्यसरी लिनुहुन्न भन्छु क्या म चाहिँ होइन।
होइन, अब त सिक्नु पर्यो नि त, अब त सिक्नु पर्यो।
हो अब कुरा कहीँ के आयो भने हो यसकोबाट अब हामीले पाठ सिकेर अगाडि जानु पर्यो र अगाडि जानु फेरि के भने अब हामीलाई सर्टन कुरामा भिजन आउनु पर्यो। जस्तो अब हामीसँग विपद व्यवस्थापन ऐन कतिमा आउँछ, कसरी ल्याइन्छ हामीले, त्यो पनि कुराहरू अब आउनु पर्यो। अब प्राधिकरणको पुनर्निर्माण प्राधिकरण बनाइसकेपछि त्यो प्राधिकरण भोलि विपद व्यवस्थापनमै जाने हो कि होइन, त्यो कुरो पनि अलिकति एउटा एक किसिमको पाटोमा आइदिनु पर्यो। अनि अरू कुरा टेक्निकल रूपमा चाहिँ मलाई सबभन्दा बढी अब म आफू टेक्निसियन भएको नाताले मलाई चाहिँ एकदमै खड्केको कुरा चाहिँ के भने टेक्निकल रूपमा कुनै पनि कुरा गर्नलाई यसरी ढिलाइ गर्नु हुँदैन क्या, यसले धेरै नराम्रो असरहरू गर्छ। जस्तो उदाहरणको लागि के गर्छ भने मान्छेले घर बनाउन थाले नि, अब हेर्नुहोस् हाम्रो के अरे पाकिस्तानमा तपाईँको यस्तै गरी घर बनाए मान्छेहरूले, तपाईँको चाहिँ भैँचालो गयो, सरकारले यो गर्ने त्यो गर्ने, 3 महिना 4 महिना भयो यो गर्ने त्यो गर्ने, टेन्टमा बसेका छन्, कति दिन बस्ने ह्यात भने खुर्को बाहिर निक्ले, आफ्नो ढुङ्गा बटुले, आफ्नो माटा बटुले, आफ्नो जस्ता बटुले घर बनाइदिइहाल्यो मान्छेले, सक्यो। हो यस्तो प्याटर्नमा हामी जाने भयौँ क्या। त्यसले यो कुराका त्यसको लागि ढिलो भयो होइन, मतलब यो ढिलो भयो क्या।
भने मतलब हामीले एकीकृत बस्ती विकासको कुरा चाहिँ नारामा मात्रै सीमित राख्दैछौँ।
जस्तो सुकै भने पनि यो काम कुनै विपद आएको बेलामा चाँडै गर्नु पर्थ्यो। हो धेरै कुरा सोध्नु, उहाँले भने जस्तो भूगर्भ सोध्नु पर्ला, पानी थलथल भएको पानी परिरहेको छ, सबै कुरो ठिक छ, त्यो सबै सोच्नु पर्थ्यो। तर त्यो कामको लागि कसरी जाने भनेर हामीले प्लान, एक्सन प्लान बनाएर आजभन्दा 2 महिना अगाडि नै पानी पर्दैछ, म कराएको छु नि, तपाईँकै कार्यक्रममा कराएको होइन, पानी पर्दैछ, पानी पर्दैछ हामीले कसरी काम गर्नुपर्छ। अब यहाँ त कस्तो भयो, पानी पर्दैछ भनेपछि अब को मान्छे मेरो आफ्नो मान्छे यो चाहिँ हो, यसलाई चाहिँ लिएर जाउँ, यसलाई चाहिँ लगेर पहिरो देखाउँ भनेर लगेर पहिरो नाप्ने कामहरू गर्ने। त्यो पहिरो नापेर कहीँ हुन्छ? तपाईँको चाहिँ अर्थक्वेक इन्ड्युस ल्यान्डस्लाइडलाई कसरी स्टडी गर्नुपर्छ भन्ने बुझ्या मान्छे जानु पर्थ्यो नि, त्यो त कामै भएन त्यहाँ। मैले भनेको त्यो प्रोपर काममा कसरी जानुपर्छ भन्ने नै सोच भएन क्या। हो जस्तो को मान्छे विज्ञ छ भन्ने कुरा हेर्नको लागि एकचोटि गुगलमा सर्च गरौँ न, मैले केही गर्नु परेन, बुझ्नु भएन, साँच्चीकै गुगलमा सर्च गरौँ, त्यसले कति पब्लिकेसन गरेको छ, साइन्टिस्ट हो कि होइन, इन्जिनियर हो कि होइन, त्यसले कति काम गरेको छ, कन्ट्रिब्युसन के छ भन्ने कुरा हेर्नुहोस् न, त्यसले जानिहाल्छ नि। हो त्यो भएन क्या।
यहाँ झन्डा चाहियो, सबभन्दा बढी ठुलो
मैले त्यही कुरो हामी कहाँ अब त्यसले गर्दा के भने रिजल्ट आउँदै आउँदैन, तपाईँ कुनै पनि हाम्रो रिजल्ट आउँदैन क्या। तपाईँ मान्नुहोस् न यो कुरा, उहाँले भनेको कुरामा एकदमै सही कुरा के त्यसले त्यो डेडिकेटेड भएर कामै गर्न सक्दैन त्यो सिस्टमले, जबकि त्यहाँ त तपाईँको अर्कै कारणले त्यहाँ नियुक्ति भएको हुन्छ क्या। बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा?
पर्दा पछाडि र अगाडिको फरक दृश्य देखिन्छ।
अनि त्यो हुँदै हुँदैन क्या, त्यो काम आउँदै आउँदैन। जस्तो नेपालको अब 2 वर्षमा नेपालले चाहिँ यो विपद व्यवस्थापनमा अब कसरी काम गर्ने, विशेष गरी भैँचालोको लागि हामीले सहरहरू कसरी बस्ती बसाल्ने त भन्ने कुरामा त खै वाइड डिस्कसन हुनुपर्थ्यो, भव्य छलफल हुनुपर्थ्यो। म जस्ता व्यक्ति त तपाईँको घरमा भातै खान पाउनुहुन्न थियो। बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको कुरा? हो यसरी हामीलाई काम लाउनु पर्थ्यो क्या नेपाल सरकारले। हामीलाई त तँ युनिभर्सिटी होइन अहिले पढाउन जाने, अहिले त यता गर, विद्यार्थीहरूलाई यसो भन भनेर हामीलाई काम दिनु पर्थ्यो क्या। विश्वविद्यालयका प्राध्यापकहरू अहिले पुरै खट्नु पर्थ्यो यसमा। मैले बुझेको चाहिँ त्यो हो कि त मलाई काम चाहियो भन्न खोजेको होइन, मलाई जति पनि काम पुगेको छ हेर्नुहोस्। तर मैले भन्न खोजेको कि हामीले यसरी काम गराउने प्रविधि नेपाल सरकारले सोच्नु पर्थ्यो। त्यसले त्यो अब उहाँहरूले बुझ्नुहुन्न हेर्नु। अब अनफर्चुनेटली यो मैले जे भनिरहेको छु नि उहाँले आयो यसले भनिदिइहाल्नुहुन्छ, किनभने उहाँहरूले यो कुरो बुझ्दै बुझ्नुहुन्न। यो कुरा किन बुझ्नुहुन्न, त्यो स्कुलिङै भएन क्या हामीलाई। त्यसरी हामीले काम गर्नुपर्छ भने हाम्रो गभर्मेन्ट सिस्टम त्यसरी रन गर्नुपर्छ, हामीले यो टेक्निसियन र प्राविधिकहरूलाई र प्रोफेसरहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ यस्तो विपदको बेलामा, अनि उनीहरूको चाहिँ रिसर्चलाई अगाडि ल्याएर हाम्रो लागि सुहाउँदो काम गर्नुपर्छ भन्ने नै सोच भएन। दाताले जे भन्यो त्यही हुन्छ। अब त्यो मेरो विद्यार्थी यहाँ एक्सपर्ट भएर आएको छ अहिले, मैले कुनै बेला त्यसलाई पढाएको थिएँ, त्यो अहिले एक्सपर्ट भएर यहाँ आएको छ क्या, बाहिर विदेशमा पढाएको थिएँ क्या त्यसलाई। अनि तपाईँ विचार गर्नु कति अचम्मको देश हो यो भने नि। एउटा मैले तपाईँलाई उदाहरण सुनाउँछु। हाम्रो चाहिँ यो के अरे स्वयम्भू र चाँगुनारायणमा पहिरोले गर्दा सबै बगिरहेछ, त्यो बिस्तारै बगिरहेको पहिरो भत्किरहेछ सम्पदाहरू। त्यहाँबाट त्यो कुरा चाहिँ कहाँ गयो? जापानिज एम्बेसीमा गयो। जापानिज एम्बेसीले कसलाई सोध्यो? जापान ल्यान्डस्लाइड सोसाइटीको हाम्रा चाहिँ प्रोफेसरहरूलाई सोधे। जापान ल्यान्डस्लाइड सोसाइटीले फेरि मलाई सोध्यो, रञ्जन के गर्ने होला, तैँले त हेरे होला, मलाई हामीलाई यसरी सोधिरहेछ। Look this is the our system, यसरी चलिरहेछ। यो भएन क्या। मैले भने यहीँनिर ग्याप भयो क्या।
सरकार र विज्ञ बीचकै ग्याप भयो।
अहिले मेन हो एकदमै ठुलो ग्याप भएको यो कुरा।
यस्तो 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 यसो गरौँ। कुरा के छ भने नि, यो विज्ञ विशेषज्ञहरू हाम्रो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनबोर्ड गर्न खोजेकै नखोजेकै हो, यस्तो नियतै राखेको हो यस्तो भनेर पनि बुझ्नु।
नियत थिएन होला, नियत छैन होला।
सुन्नु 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 सुन्नु, छैन छैन, म तपाईँहरूलाई निवेदन गरौँ न, सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा जुन परामर्श समिति छ होइन, अहिले ऐनमा पनि आएछ, त्यसमा होइन हाम्रो टियुको भूगर्भ विभागको होइन, त्यस्तै त बोलाउनु भएन भन्नुभएको छ नि, सुन्नु न त, त्यही भएर कुन तहमा कसरी मात्रै गर्ने भन्ने भयो के, बुझ्नु होइन।
म छु म छु म छु म छु म छु म भन्छु एन्सर दिन्छु, छ छ छ म छु।
हामीले अब इन्डिभिजुअल अब धेरै विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले सुझावहरू आफ्नो लिखित सुझावहरू सम्बन्धित चाहिँ मतलब भनौँ न एउटा चाहिँ कार्यालयलाई वा चाहिँ निकायलाई उपलब्ध गराउँदा पनि त्यो चाहिँ इन्टरटेन हुन्छ नै। त्यसो भएको हुनाले अब भर्सक संस्थागत चाहिँ तपाईँको सुझावहरू लिने प्रयासमै छ सरकार। सामान्य प्रधानमन्त्रीज्यूको त्यो परामर्श समितिमा पनि धेरै वाइडर कन्सल्टेसन भएको छन्, पटक पटक भएका छन्, कार्ययोजना समेत प्रस्तुत भएका छन्। त्योभन्दा तल राष्ट्रिय योजना आयोग र सरकारका अन्य विभिन्न तहहरूबाट पनि हामीले भर्सक, मैले यो भने फेरि भर्सक भन्छु, सबैलाई त सम्भवै छैन होइन, भर्सक संस्थागत स्वरूप भलिएका विज्ञ विशेषज्ञ साथीहरूलाई उहाँहरू महानुभावहरूलाई हामीले अनबोर्ड गराएकै छौँ, गराउँछौँ। उहाँहरू बिना यो सम्भवै छैन। हेर्नुहोस्, उहाँहरूलाई त उहाँले ठिक कुरा भन्नुभएको छ, गाउँ गाउँमा चाहिँ मतलब घर बनाउनका लागि, इन्जिनियर नाप गर्नका लागि त्यो होइन, एकदम होइन, त्यो हामी गर्छौँ, त्यो हामी बिल्कुल त्यो हामी गर्छौँ।
घोक्राउनु पऱ्यो क्या, घोक्राउनु पऱ्यो, पुरै घोक्राउनु पऱ्यो क्या।
र एउटा कुरा म यहाँ निवेदन गरौँ, यो सिस्टमको कुरा जुन गर्नुभएको छ, सिस्टम ओभरनाइट चेन्ज पनि हुँदैन, तर रियलाइज चाहिँ भइरहेछ। हेर्नुहोस् यहाँ अहिले पटक पटक दबाब पनि विभिन्न ठाउँहरूबाट आउँछ, बुझ्नु भएन।
त्यो कम्तीमा राम्रो कुरा भयो क्या।
रियलाइज भनेको मैले रियलाइज त म त हिजै रियलाइज गरेको मान्छे हेर्नुहोस् है, आज के रियलाइज गर्नु पर्यो र अहिले आएर हामीले जे पर्फर्म गर्दैछौँ, राष्ट्रिय योजनामा जे सुधार रूपान्तरण हामीले गरिरहेका छौँ ती त अहिलेसम्म नभएकै चिजहरू छन्, यो किन यतातिर जाने? तर जे सरकारले राज्यले त्यो संयन्त्रमा रहेका चाहिँ मतलब जिम्मेवार अधिकारीहरूले रियलाइज गर्दै गरेको विषय छ यो, यसरी पनि जान्छ।
होइन, यो भूकम्पको धक्कासँगै धक्का बिस्तारै कम भएसँग अथवा धक्का सकिएसँगै त्यो धक्का चाहिँ दिमागबाट आउट नहोस् भन्ने हाम्रो चाहना
अर्को कुरा है सँगसँगै अरू होइन, हुँदैन हुँदैन। अनि अर्को कुरा के छ भने तपाईँको यो प्राधिकरणले अब जुन अपेक्षा गरिएको छ नि, मोर चाहिँ एक्सपेक्टेड गरिएको यो प्राधिकरणले पनि बुझ्नु भएन। अब उहाँले भन्नुभयो यहीँबाट आउने हो, यहीँबाट आउने हो मान्छे, बाहिरबाट लिएर आउने, माथि टपक टिपेर लिएर आउने होइन, यहीँ मध्ये लिएर आउने हो।
होइन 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 होइन,
उसले राम्रो गर्नुपर्छ, हामीले शुभेच्छा दिनुपर्छ, यति नै हो। साथ सहयोग सहयोग गर्नुपर्छ यसमा, र उसको पनि दृढता हुनपर्छ है, त्यो दृढतापूर्वक गर्नुपर्छ, इच्छा शक्ति हुन पर्यो।
सहयोग गर्नु पऱ्यो, हो, इच्छा शक्ति हुनु पऱ्यो, हुनु पऱ्यो, हुनु पऱ्यो।
र यस सँगसँगै अर्को विषय पनि उहाँले उठाइसक्नुभयो, सहरी यो बस्ती विकास गर्ने कुरा। सरकारले के सोचिरहेको छ भने अहिले चाहिँ तपाईँको भूकम्प जानुभन्दा अगाडि नै हामीले यो काम सुरु गरेका थियौँ राष्ट्रिय योजना आयोगको तर्फबाट। खास गरिकन हिमाली 16वटा जिल्ला, यसमा पनि मध्य उच्च पहाडी जिल्लाहरूमा चाहिँ सरकारले प्रवाह गर्ने सेवा सँगसँगै तपाईँले हामीले पूर्वाधार पुर्याउनुपर्छ नि, अनेकौँ पूर्वाधारहरू। ती पूर्वाधार पुर्याउनको लागि गाउँठाउँमा पनि ज्यादै धेरै गाह्रो, एउटा गाविसको एउटा वडामा एउटा टोल छ, अर्को टोल अर्को कहाँ छ, कति दिन हिँड्नुपर्छ, यस्तो अवस्था भएको हुनाले अब त्यहाँ चाहिँ बाजुरा जिल्ला जुन हाम्रो चाहिँ मानव विकास सूचाङ्कको हिसाबले 75औँ जिल्ला हो, त्यो जिल्लालाई पाइलटिङ गरेर हामीले चाहिँ एकीकृत ग्रामीण बस्ती विकासको एउटा कार्ययोजना एउटा चाहिँ तयार गरिरहेका छौँ र अन्तिममा छ। अब यसले तुरुन्तै चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ यो संयोग मेरै संयोजकत्वमा यो कार्यदल बनाएको छ र हामीले सिफारिस गर्दैछौँ। सिफारिस गरिसकेपछि एकीकृत ग्रामीण बस्ती विकास गर्नका लागि गर्नुपर्ने काम, सेवा पूर्वाधार, सेवा सरकारले प्रवाह गर्नुपर्ने सेवालाई चाहिँ एकीकृत ढङ्गले चाहिँ एकीकृत सेवा केन्द्र स्थापित गरेर लिएर जानुपर्ने कुराहरू, सँगसँगै तपाईँको भूउपयोग नीति चाहिँ लागू गर्ने कुराहरू र पूर्वाधार खास गरी बाटो, खानेपानी, सिँचाइ, त्यसै गरी सञ्चार लगायतका ती चिजहरूलाई चाहिँ त्यही बस्तीमा पुर्याउने कुराहरू र सबैभन्दा ठुलो बस्ती सार्ने त कुरा गर्छौँ, ज्यादै राम्रो कुरा छ, तर नागरिकले आफ्नो थाकथलो है त्यो छोड्नेवाला छैन।
मान्दैन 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 मान्दैन, कुनै हालतमा मान्दैन।
त्यसो भएको हुनाले यो जीविकोपार्जनको विषयलाई कसरी सम्बोधन गर्ने, रोजगारीलाई कसरी सम्बोधन गर्ने, यो खालको चाहिँ एउटा चाहिँ योजना सहित चाहिँ हामी आउँदैछौँ। राष्ट्रिय योजना आयोगले अगाडि सार्दैछ यी विषयहरू।
हो।
जे
म तपाईँलाई यही सोध्छु, तपाईँले भन्नुभयो कि एउटा जिल्लाबाट सुरु गर्छु, जो भूकम्प अगाडि तपाईँहरूले काम सुरु गर्नुभएको थियो होइन, अनि अब भूकम्प पछिका 14 जिल्लाको कुरा गरौँ न त, त्यो 14 जिल्लामा पनि तपाईँले भने जस्तो रातारात तपाईँहरूले यही काम अगाडि बढाइदिएको भए अथवा नागरिकहरूलाई त्यो डर छँदैमा हामी त्यहाँबाट तल झर्नुपर्छ है अथवा त्यो ठाउँबाट हामी अर्को ठाउँमा बस्नुपर्छ है भन्ने त्यो जगाइदिएको भए, भावना जगाइदिएको भए, त्यो फिलिङ्स जगाइदिएको भए त हुन्थ्यो होला नि त।
होइन, म यहाँ निवेदन गरौँ, अब यस्तो गर्नुपर्छ, विगतमा के भयो भएन नि छोडिदिनुहोस्, अब गर्न पर्यो, अब गर्न पर्यो, जो जिम्मेवारी छौँ हामीले तत्परता लियौँ, गरौँ। अहिले हामीले त्यो जुन पाइलटिङ प्रोजेक्टको रूपमा विषयलाई अगाडि सारेका छौँ, हाम्रो के निर्णय छ भने तपाईँको भूकम्प प्रभावित जिल्लाहरूमा पनि यसले सिफारिस गरेका कार्ययोजना, नीतिहरूलाई र कार्यक्रमहरूलाई चाहिँ लागू गर्ने त्यो हाम्रो चाहिँ एउटा चाहिँ तयारी भइरहेको छ। त्यसो भएको हुनाले
होइन, यो काम चाहिँ कहाँ पुगेको छ?
होइन, यसलाई हो
तपाईँले सिफारिस गर्नुहुन्छ तर त्यो काम यो 14 जिल्लाको विषयमा
होइन, यसपछि सुन्नुहोस्, यसपछि हामीले के सिफारिस गर्दैछौँ भने एकीकृत बस्ती विकासका लागि गर्नुपर्ने त्यो कार्ययोजनाले नीति ल्याउन माग गर्छ, नीति गर्न पर्यो, तपाईँको संस्थागत संरचनाको कुराहरू गर्छ, केही ऐनहरूको चाहिँ कुराहरू गर्छ। जस्तो तपाईँको जग्गा प्राप्तिका लागि चाहिँ ऐनहरू चाहिँ चाहिन्छ, कतिपय नीति चाहिँ त्यो ढङ्गले चाहिन्छ होइन, यो कुराहरू गर्नुपर्छ। सेवाई प्रवाह गर्नका लागि पनि कतिपय चाहिँ मतलब नीतिको अभावहरू देखिन्छ।
अब सङ्कटकाल हटिसकेको छ ती जिल्लाहरूबाट होइन, सङ्कटग्रस्त क्षेत्र घोषणा हटिसकेको छ होइन, 14 जिल्लामध्ये 3टा उपत्यकामा मात्रै बाँकी छ।
त जे होस्, सङ्कटकाल होइन, सङ्कटग्रस्त क्षेत्र
अब फेरि त अरू कानुनी झन्झटहरू म दिन्न भन्ला कसैले मेरो जग्गा, यो अवस्था त आउँछ नि त फेरि
हो। अनि त्यसै भएको हुनाले हामीले यो कार्ययोजनामा चाहिँ, यो बस्ती विकासको कार्ययोजनामा चाहिँ एउटा गुनासो सुन्ने अधिकारी कुनै चाहिँ त्यहाँ राखिनेछ। अरू सबै चाहिँ तपाईँको चाहिँ भनौँ न ऐन तुरुन्तै ल्याएर 3 महिनाभित्र सबै ऐन, नीति, ऐन, कार्यविधि, नियमावली, अरू संस्थागत संरचना तपाईँले कार्यालय पठाउनु पर्यो नि त। उहाँले भने जस्तै विज्ञ विशेषज्ञ हामीलाई प्रत्येक गाविसमा हेर्न पर्यो नि, वडा वडामा पुग्न पर्यो नि, त्यहाँ जाँच्न पर्यो नि के छ स्थिति, भूगर्भ स्थिति के छ, माटो जाँच्न पर्यो, तल पनि जाँच्न पर्यो, हेर्न पर्यो, भूगोल पनि हेर्न पर्यो, घर पनि बनाउनु पर्यो, इन्जिनियर पनि चाहियो। हामीले यो 3 जनाको टिम चाहिँ कम्तीमा एउटा गाविसमा पुर्याउन पर्छ, अनि मात्रै काम सुरु हुन्छ। हेर्नुहोस्, त्यसो हुनाले हतार गर्न हुँदैन, हामी परिचालन गर्छौँ विज्ञ विशेषज्ञ।
भने यदि उहाँले भने जस्तो गरी परिचालन हुन सक्छ भने त्यो धेरै राम्रो कुरा। खालि मेरो प्रश्न मात्रै, मेरो चाहिँ खालि गुनासो चाहिँ कहाँनिर छ भने यो धेरै ढिलो भयो भन्ने मात्र भनाइ होइन।
होइन। अब मैले भने तपाईँलाई अघि मैले भनिसकेँ कि नागरिकहरूले बिस्तारै भूकम्पको पीडा धक्काहरू बिर्सिँदै गइसकेका छन् होइन।
अब यसलाई होइन, अब होइन, कस्तो त्यो त जाँदैन, नागरिकले पाउँदैन जान, किनभने सुन भूकम्पको नाइ भूकम्पको धक्का नागरिकले बिर्सिनै पाउँदैन।
होइन, अब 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 यो गर्न ढिला भइसकेको छ, तर पनि अब कसरी गर्न सकिन्छ?
अहिलेको भूकम्प 10 वर्षसम्म हल्लाइरहनेवाला छ, आइरहन्छ, तपाईँलाई थर्काइरहन्छ। त्यसले तपाईँ जसुकै बिर्सिन्छु भने पनि पाउनुहुन्न, त्यो तपाईँको बेकारको कुरा हो। राति फेरि 4-12 बजे निक्लेर बाहिर सडकमा आउँछन् सबजना, हेर्नु होला। किनभने यो भुइँचालो, ठुलो भुइँचालो आउला के अरे आउने कुरामा चाहिँ वैज्ञानिकहरूले त्यसलाई सम्भावना देखाएको छैनन् भने पनि हामीले आफ्टर सकहरूलाई चाहिँ लगातार रूपमा हामीले बिहोर्नुपर्छ भनेर उनीहरूले पटक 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 भनिसकेका छन्। त्यसैले हामीले के बुझ्नु पर्यो, अहिले हेर्नु बिस्तारै अलिकति सिकेस मात्रै घट्या हो नि, तपाईँलाई याद छ मैले भन्थेँ नि बिस्तारै घट्दै जान्छ भनेर, हो घट्दै त गएछ, तर कस्तो भने आउने फेरि एउटा पिक टक्क आउँछ, फेरि आउँछ क्या, त्यो नआउने होइन। त्यसैले भूकम्प जनताले बिर्सिन पाउँदै पाउँदैन। तर हामीले के गर्नुपर्छ भने जस्तो उहाँले अघि मलाई भन्नुभयो प्रधानमन्त्री हामीले परामर्श सेवा समिति हामीले बनाएको छौँ, त्यहाँ मलाई पनि मेम्बरको रूपमा म पनि छु। मैले त्यहाँ चाहिँ 9वटा बुँदा मैले दिएको थिएँ क्या, तर त्यहाँ 9वटा बुँदामा एउटा सबभन्दा मलाई चाहिँ सबभन्दा बढी मलाई चित्त दुखेको ठाउँ चाहिँ कहाँनिर छ भने हामीले तत्काल गोङ्गोबु क्षेत्रलाई चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर त्यहाँ भूकम्प पार्क बनाउनु पर्यो भनेर मैले त्यहाँ भनेको थिएँ क्या। त्यसको लागि हामीले त्यो फेरि कस्तो भने त्यसलाई त्यो दीर्घकालीन काम होइन, त्यो एकदमै तत्काल लागू गर्नुपर्ने काम थियो क्या, त्यो कामै भएन क्या।
जर्सिङ पौवातिर बनाउने कुरा होइन,
अब हेर्नुहोस् त त्यो के को इन्ट्रेस्टमा गयो मैले बुझ्न सकिनँ क्या। किनभने हामीले त देखाउनु पर्छ के भन्दा मान्छेलाई कसरी हेर तैँले डन्डी राख्दा के गल्ती गर्छस्, हेर ऊ तैँले यसरी गल्ती गर्छस् भनेर देखाउने ठाउँ हो क्या त्यो हाम्रो लागि। र हाम्रो पोलिटिसियन, स्कुलका विद्यार्थी, इन्जिनियरिङका विद्यार्थी सबैले सिक्ने ठाउँ थियो क्या त्यो गोङ्गोबु भनेको। एउटा सर्टेन प्याकेज गोङ्गोबुको त्यो सर्टेन सानो एरिया चाहिँ त्यो यस्तो चाहिँ ठ्याक्कै हामीलाई चाहिँ भूकम्प पढाउनलाई वर्षौँसम्म भूकम्प पढाउनलाई हामीलाई काम लाग्ने ठाउँ थियो।
कुनै एउटा विशेष क्षेत्र
म कराको कराइ गरेँ क्या मैले यो कुरा, मैले प्रधानमन्त्री अब किन नभन्नु, मैले त्यहाँ चाहिँ सबै हुनुहुन्थ्यो, हाम्रो चाहिँ सुशील कोइरालाजी हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यसपछि पुष्पकमल दाहालजी हुनुहुन्थ्यो हाम्रो चाहिँ माओवादीबाट चाहिँ उहाँ चाहिँ त्यहाँ आफ्नो आउनु भएको थियो, अरू साथीहरू अरू चाहिँ पोलिटिकल पार्टीका नेताहरू पनि हुनुहुन्थ्यो, सबैलाई म नाम सम्झिन्न अहिले, तर उहाँहरू मुन्टो हल्लाउनु भयो मेरो कुरामा, ए ओहो यसले भने ठिक भयो भनेर भन्नुभयो त्यहाँ होइन।
परामर्श समितिमा पनि कराउनु भयो,
तर त्यो लागू भएन, हेर्नुहोस् त लागू भएन।
तर भएन, व्यवहारमा भएन,
म त्यहाँ गएँ, त्यहाँ मैले केसम्म गरेँ भने त्यहाँका चाहिँ लोकल केही व्यक्तिहरूलाई मैले रिक्वेस्ट गरेँ, सरकारले भन्न आयो भने म हात जोड्छु, तपाईँहरूले प्लिज यो ठाउँ छोडिदिनुहोस् पनि भने म आफैले गएर सोध्नु होला त्यहाँ गएर रञ्जनले यसो भनेको थियो कि थिएन भनेर। अनि उहाँहरूले के भन्नु भने सर यदि हामीलाई सरकारले अहिलेको भाउमा दिन्छ भने त हामी छोडिदिन्छौँ यो ठाउँ, हामीलाई त्यहाँ के गर्नु छ र, किनभने त्यो जमिन काम नलाइन्छ, घर काम लाइन्छ, उहाँहरूलाई थाहा थियो नि। अब अहिले के भयो, भित्रभित्र सबै बनिसक्यो,
होइन नभए पनि फ्याँकिसक्यो होइन त्यहाँ भएका
फ्याँकिसक्यो, बिग्रेका कुराहरू बनाइसक्यो, टालिसक्यो, त्यो के के गर्यो के गर्यो, अब के देखाउने भने त्यो भूकम्पीय पार्क भनेको त्यो बनाएर प्रतिमा बनाएर राख्ने ठाउँ होइन। ल्याउनु त्यही यहाँनिर भने बुझ्दैनन् भने त्यही हो क्या, हामीले के भन्न खोजेको भन्ने कुरो बुझेनन् क्या, हामीले जति बुझाउन खोजेको हजुर, अनि जति भने पनि बुझ्न खोजेन क्या।
जर्सिङ पौवामा त्यसमा अर्थ के छ होइन?
त्यस्तो स्मारक पार्क भने चाहिँ एउटा स्तम्भ बनाएर राख्ने त्यस्तो होइन क्या, त्यहाँ चाहिँ रियल सेन्समा देखाउनु पर्छ क्या हामीले मान्छेलाई। हो मैले भनेको यहाँनिर हामी टुट्यौँ। अब यही हो विज्ञले भनेको कुरा नसुन्ने भने चाहिँ मैले यो अर्थमा यहाँलाई भन्न खोजेको कुरा चाहिँ होइन, किनभने हामीले भनेको कुरा यति सुनिदिनु भएको भए हेर्नु कति राम्रो हुन्थ्यो त। कम्तीमा त्यो चाहिँ तपाईँको 100 मिटर बाई 100 मिटरको एरिया मात्र राखिदिनु भएको भए त्यो ठाउँमा जनताले हेर्थे गएर प्रत्येकचोटि झस्किन्थे, ओहो मेरो घरमा डन्डी कसरी बाने हो, आफै बसेर हेर्थे नि त उसले, तपाईँलाई इन्जिनियरलाई तानी तानी बोलाउँथे नि। अब त्यो चान्स त हामीले गुमायौँ हेर्नुहोस्। अनि यो हो हाम्रो समस्या भनेको। अब यसलाई तपाईँहरू के भन्नुहुन्छ, यसलाई ढिलो भएको छैन भनेर भन्नुहुन्छ, यसलाई गयो ऊ सकिसक्यो समय, अब फेरि अर्को भुइँचालो कुरेर भयो नि, अब अर्को भुइँचालो जाला अनि फेरि भत्केला अनि राखौँला भन्ने, अब हो यहाँनिर गल्ती भयो। यस्ता गल्तीहरू धेरैवटा गरेर मैले एउटा उदाहरण दिएको हो। त्यसले यस्ता कुराहरू चाहिँ किन प्राविधिकले भनिसकेपछि यसले किन भन्यो भन्ने कुरा मैले प्राइम मिनिस्टर लेभलमा मैले भनेको छु नि त।
उहाँहरूले सुन्नुभएको छ नि त।
सुनवाई हुँदो रहन्छ।
हो, त्यो कुरा किन सुन्नु उहाँले त्यो तत्काल प्राइम मिनिस्टर लेभलमा त्यो कुरा त उहाँले भन्नुभयो होला नि, उहाँ त अगाडि लानुभयो, उहाँले आफ्नो ड्युटी उहाँले पुरा गर्नुभयो, त्यहाँबाट त्यहाँ कहाँ पुग्यो त्यो छैन, हरायो त्यो कुरा र बन्न थाल्यो। त्यसपछि मैले सभासदहरूलाई, काठमाडौँका सभासदहरूलाई भने, अनि काठमाडौँका सभासदज्यूहरूमा चाहिँ यो के अरे भूकम्पको चाहिँ असर हेर्ने सभासदहरूको टोली गठन गरेको थियो, तपाईँलाई याद छ कि छैन?
विशेष समिति
विशेष समिति, त्यसमा मलाई चाहिँ तपाईँको चाहिँ परामर्शमा मलाई पनि बोलाएको थियो, मलाई पनि राखेको थियो। नेपाली काङ्ग्रेसबाट हाम्रो चाहिँ शेखर कोइरालाजी हुनुहुन्थ्यो, दीपक बोहराजी हुनुहुन्थ्यो होइन, अनि त्यसपछि चाहिँ अरू अरू पार्टीको पनि हुनुहुन्थ्यो, माधव कुमार नेपालजी आफै हुनुहुन्थ्यो त्यसमा। अनि हामीलाई बोलाउनु, मैले भने सबै कुरा उहाँलाई पनि यही कुरा भने, हामीले भूकम्प पार्क तत्काल गठन गर्नु पऱ्यो, तत्काल गर्नु, त्यो भएन भने यही हो हाम्रो समस्या भनेको। अब यसलाई कसरी बुझ्नु छ, मैले तपाईँहरूलाई बुझाउन सक्दिनँ, म चाहिँ एकाडेमिसियन परेँ होइन, म यसो कुरालाई मिलाएर भन्न जान्दिनँ, तर मैले भने चाहिँ हो यसले देखाउँछ कि हामी कता गइराखेका छौँ क्या। त्यसले यो कुरालाई धेरै सिन्सियरली विचार गरौँ। कुनै नेपाली एउटा विज्ञले यो कुरा यसरी भन्यो भने किन भन्यो, यसको महत्त्व के छ भन्ने कुरा मैले खुलाएर भनेको छु। यसले हामीलाई पढाउँछ। प्रत्येक प्रधानमन्त्रीज्यू त्यहाँ गएर हेर्नुहुन्छ नि, प्रत्येकचोटि प्रधानमन्त्री भएपछि नयाँ प्रधानमन्त्री, ओहो भूकम्पले त यस्तो गर्दो रहेछ, मेरो ड्युटी यो हो है भन्ने उहाँले प्रत्येक दिन सम्झिनुहुन्थ्यो।
अब त्यो मेटिँदै गयो।
सकिसक्यो,
म सोध्छु अब अन्तिमतिर हामी आइरहेछौँ र अब पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउन सकिन्छ र राष्ट्रिय योजना आयोगले जति पनि काम गरिरहेछ अब दीर्घकालीन पुनर्निर्माणको काम चाहिँ कसरी सम्भव छ? जो यति बेला यो भूकम्पको पीडा बिस्तारै कम भइसकेपछि त्यो थाहा नहोला नागरिकलाई, तर त्यो महसुस हुने गरी पुनर्निर्माणको काम नागरिकहरूले चाहे जस्तो, नागरिकहरूले भने जस्तो रूपमा बस्ती विकासको काम कसरी सम्भव हुन सक्छ र 5 वर्षभित्र पुनर्निर्माण सकिन्छ?
त्यो सङ्कल्प चाहिँ अब सरकारको छ, 5 वर्षमा सक्ने गर्नै पर्छ, त्योभन्दा उता लान सक्नु मिल्दैन, लान पनि हुँदैन, सकेदेखि त्योभन्दा अगाडि नै सक्न उपयुक्त हुन्छ होइन।
गर्नै पनि पर्छ, गर्नै पर्छ।
यसका लागि चाहिँ अब त्यति धेरै समस्या छन् जस्तो मलाई लाग्दैन। जस्तो नीति आएको छ, सरकारको नीति कार्यक्रममा पनि यसले पहिलो प्राथमिकता यसैले पाएको छ र संरचनाको सन्दर्भमा पनि अब एउटा आधार तयार भएको छ, कानुन बनेको छ होइन। अरू अरू सामान्य पूर्वाधारका कुराहरू पनि भइसकेका छन्, कन्सल्टेसनको प्रक्रिया पनि राजनीतिक तहमा त्यो खालको होला र जनस्तरबाट पनि निकै ठुलो चाहिँ दबाब चाहिँ यति बेला परेको छ वास्तवमा। खास गरिकन प्राधिकरण गठनको सन्दर्भमा चाहिँ ढिलो भयो भन्ने कुरो चाहिँ यो जताबाटै पनि यो भनौँ न हाम्रो नागरिक समाजदेखि लिएर निजी क्षेत्रबाट सबै ठाउँबाट यो कुराहरू आएको हुनाले सरकारले तत्कालै चाहिँ यो प्राधिकरण गठन गर्न चाहिँ जरुरी छ र नीति कार्यक्रम र बजेटमा आएका विषयहरू सँगसँगै अब प्राधिकरणले आफ्नो काम, आफ्नो व्यवस्थापन सँगसँगै आफ्नो कामलाई चाहिँ अगाडि बढाउन पर्छ भन्ने मलाई लाग्छ। अब ढिला ढाला चाहिँ अब अलिकति को बारेमा चाहिँ अलिकति कुरा के हाम्रो यो नसा नसामा भयो क्या, यो ढिला ढाला जिन्ने यो कस्तो प्रवृत्ति भन्यो 11th आवरमा आएर गर्ने है, फेरि
जिनमै भयो भनौँ न, जिनमै भयो।
फेरि गर्नु त गऱ्यो, असार महिनाको तलब उ सक्यो त, बजेट सक्यो, त्यही त हो।
गर्ने चाहिँ गर्ने, त्यही त त्यही हेर्नुहोस् न तपाईँको गर्ने, तपाईँ यही त सुन्नु होइन, तपाईँको तत्परता
देखाउनका लागि भन्दा पनि आफूले परिवर्तन, वास्तविक परिवर्तनको लागि गर्नुहोस् भन्ने हाम्रो
प्लानिङमा भएन क्या, भएन क्या, त्यो प्लानिङमा भएन,
प्लानिङमा भएन, ठिक कुरा हो। प्लानिङ पनि छ के, प्लानिङ पनि तपाईँले हेर्दै जानु भने हाम्रा 13औं योजनासम्म आइपुग्दा 16औं योजना हेर्दाखेरि बहुत राम्रा राम्रा प्लानिङहरू छन्।
सेड्युलमा भएन भन्नुहोस् न।
तर जे होस्
योजना भएर के भएर तर कार्यान्वयन
कार्यान्वयनको
यो हाम्रो
जबसम्म हुँदैन तबसम्म थियो भन्ने पनि रहेन कि।
प्लानिङ भएन।
सबैभन्दा ठुलो कमजोरी कार्यान्वयनकै हो। यो कार्यान्वयनको कमजोरी दुई तीनवटा कारणले छन्। एक त मैले भनेको हाम्रो मानसिकतामा परिवर्तन गर्न पर्यो, हाम्रा नसा नसामा यो चाहिँ भनौँ न ढिलो गर्ने जुन प्रवृत्ति छ नि,
नयाँ जिन हाल्नु पर्यो,
होइन, सुन्नुहोस्, यसलाई म दङ्गालजी सरी है, हजुरलाई मैले डिस्टर्ब गरेँ।
जुन होइन सुधार
म के भन्छु भने यहाँ एउटा एकदमै सानो सानो उदाहरणबाट सम्झिनुपर्छ कि हामी कसरी सुध्रिनुपर्छ भन्ने म उदाहरण दिन्छु। काठमाडौँमा तपाईँहरू एकछिन फुर्सदले आफै ड्राइभ गरेर हेर्नुहोस्, तपाईँले यति धेरै खाल्डा पाउनुहुन्छ सडकमा क्या, जताततै काठमाडौँ सडक हिलो हुन्छ क्या। अब हामी त्यो सडक खाल्डो पार्नुहुन्न भन्नेसम्म पनि हामीलाई सोच छैन। हेर्नुहोस् त, त्यो कसले गर्छ? त्यो सम्बन्धित निकाय कोही त होला नि त्यो हेर्ने, सडक हेर्ने। त्यो सडक हेर्ने हाकिमलाई त्यो दिन किन निन्द्रा लाग्छ भन्ने मेरो प्रश्न क्या। मैले भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हो, त्यस्तो किसिमको सोचमा आउनु पऱ्यो क्या हामी। प्रत्येक मैले यहाँ गल्ती गर्नु, यो मेरो ड्युटी हो, यो मेरो गल्ती भयो यहाँ भन्ने कुरो सुन्नु।
यसो गर्नुपर्छ। अर्को कुरा केही छैन, अर्को कुनै उपाय छैन।
के भने यो कुरालाई विचार गर्नु पऱ्यो क्या हामीले।
तपाईँले जिम्मेवार अधिकारीले तपाईँले जवाफदेही जबसम्म बनाउनुहुन्न, एकाउन्टेबल बनाउनुहुन्न, तपाईँले केही गरेर पार लाग्दैन।
हो, एक्ज्याक्टली, केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न क्या, सक्नुहुन्न, सक्नुहुन्न, सक्नुहुन्न।
तपाईँले जतिसुकै क्रान्तिका गफ गर्नुहोस्, राम्रा नीति ल्याउनुहोस्, कार्यान्वयन गर्नुहोस्, संरचना बनाउनुहोस्, ठुलो मान्छे बनाउनुहोस्, केही हुनेवाला छैन।
अनि अहिले यही हेर्नु न काठमाडौँमा
त्यसो भएको हुनाले तपाईँले जवाफदेही बनाउन पर्छ।
कसरी बनाउने त? त्यो बनाउने पनि त निकाय त होला।
यसका छन्, यसका कुराहरू छन्। हेर्नुहोस्, यसका लागि सशक्त अनुगमन, कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्न पर्यो, कार्यान्वयन गर्ने निकायहरूलाई अनुगमन गर्ने निकायहरू हाम्रा संवैधानिक निकायहरू पनि छन्, संसदीय निकायहरू पनि छन्, सम्बन्धित मन्त्रालयले निकायमा रहेका अनुगमनका अधिकारीहरू पनि छन्, उनीहरूले सशक्त अनुगमन गर्नुपर्छ। अन्त्यत संसदले गर्नुपर्छ यसको सबै काम। मेरो विचार मैले के देख्दैछु भने कडा अब तपाईँको यो चाहन्छु नि, यो हुँदैन, रिफर्म हुने स्थिति देखिएन।
हो, मैले लास्टमा भन्न आएको पोइन्टै यही हो। त्यो हाम्रो त्यो 600 छ नि हाम्रो, उहाँहरूले नै गर्नु पऱ्यो क्या यो कुरामा। हुँदैन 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 हुँदैन, देखिँदैन,
यो सालबसाली यो तौर तरिका सोच चिन्तन र हाम्रो ढिला ढाला र यो निर्णय गर्ने लम्बे प्रक्रिया, यी सबै कुरालाई ठेगान लाउनका लागि यो संसदले ओनरसिप गर्नुपर्छ।
गर्ने भएर सुन्नुहोस्, उदाहरणको लागि
हस् हस् हो, त्यसले उभ्याउनु पर्छ,
अधिकार सम्पन्न भएपछि अन्त उसले गर्न सकोस्, ड्यासिङ गर्न सकोस्, त्यसलाई के अरे कुनै कार्यालयको प्रमुख छन् त्यसलाई हटाउन सकोस्, होइन?
होइन, सुन्नु न एउटा कुरा, होइन म
हटाउन सकोस्। प्राधिकरणको लागि चाहिँ सर, प्राधिकरणको लागि चाहिँ अहिले जुन तहमा सोचिएको छ यो तहमा चाहिँ काम गर्ने साथीहरू त्यहाँ विज्ञ विशेषज्ञ नै हुनुहुन्छ। अब 3-4 जना चाहिँ सोसियल सेक्टर हेर्ने, इन्जिनियरिङ हेर्ने, पूर्वाधार हेर्ने, अब अरू अरू इन्भाइरोमेन्ट हेर्ने को हुनुहुन्छ होइन। अब त्यो अब एकाडेमिक नै हुनुहुन्छ विशेष गरिकन, राजनीतिक नेतृत्व पनि त्यहाँ छ, सामान्य प्रधानमन्त्रीकै नेतृत्वमा भएको हुनाले, त्यो भएको हुनाले सरकारसँग आवश्यक समन्वय गर्न पनि पर्याप्त छ, नेतृत्व पनि पर्याप्त छ, विज्ञ विशेषज्ञ पनि त्यहाँ रहने छ, स्थिति छ, अधिकार पनि सम्पूर्ण रूपमा उसलाई दिएको छ।
म
अब पनि काम भएन भने उसैलाई एकाउन्टेबल बनाउनुपर्छ, खारेज गर्नुपर्छ उसलाई।
तपाईँलाई छोटो समय दिन्छु, कस्तो घर बनाउने, कस्तो ठाउँमा बनाउने तपाईँले अघि भन्नुभएको थियो र अन्तिममा कसरी बनाउने,
होइन त्यो त्यस्तो कुरा होइन। त्यो कुरा के भने जस्तो मान्छेले अब जस्तो एकजना नेपाली सुन्नु म भन्छु छोटो गरी है, नेपाली नागरिकले मलाई अब यो ठाउँमा घर बनाउनु पऱ्यो सर, कसरी घर बनाउने भनेर मलाई सोध्न आउनु भयो भने मसँग आन्सर लिएर म बसेको छु, यही हो मैले तपाईँलाई भन्ने।
अन्तिममा छोटो छोटो छोटो।
तर कस्तो ठाउँमा के भन्ने कुरा होइन, त्यो साइट कन्डिसन अनुसारले फरक फरक हुन्छ, हामी गर्न सक्छौँ। हो त्यसै गरी धेरैजना तयार भएका छन् र यो कुरा। तर हामीले पर्सनली इफेक्टमा हामी कतिवटा घरलाई हामी हेल्प गरौँला र, तर मैले चाहिँ देखाएँ के भने यसको लागि कम्तीमा नेपाल सरकारको एउटा च्यानल थ्रु जानु पऱ्यो क्या सबै कुराहरू। र सट्ट हामीले यसरी गर्न सक्छौँ, यसरी हामी जाउँ भनेर हामीले त्यसलाई कसरी चाहिँ वैज्ञानिक रूपमा कसरी सिमुलेसन गरेर सफ्टवेयर नयाँ नयाँ सफ्टवेयर किनेर गरिरहेको छौँ, हामीले आफै किनेर गरिरहेका छौँ क्या हामीले, बुझ्नुभयो नि। त्यसैले त्यसलाई हेरेर ल यसरी जान सक्छौँ र यसरी काम गर्नुपर्छ भनेर त्यो रूपमा अहिले हामीले काम गरेका छौँ र यसलाई अगाडि लाने हो।
हस् हस्, हामी सबैको
अब
मैले एक मिनट उहाँले जुन भन्नुभएको छ कुरा नि, यो सरकारले यो हाम्रो यत्रो ठुलो यो चाहिँ महान यो जुन काम गरिरहेको छौँ यसमा विज्ञ विशेषज्ञहरूलाई चाहिँ मतलब भनौँ न अनबोर्ड नगर्ने भन्ने कुरो हुँदैन।
यो हाम्रो कुराहरू चाहिँ लगेको होला, लगोस्, अझै बढीलाई,
हामी चाहिँ एकदम पुरै
अनबोर्ड होइन, अनबोर्ड गरेर पुगेन सुनिदिनु पऱ्यो, बुझ्नु
होइन, सुन्ने मात्रै होइन, तपाईँहरूले नि सम्पन्न गर्नुपर्छ यी कामहरू।
अझै बढीलाई लगोस्।
हेर्नुहोस्, उम्किने चान्सै छैन। हेर्नुहोस् होइन, प्रत्येक गाविस टोल टोलमा हामी जिम्मेवारी दिन्छौँ।
उहाँहरूलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाइदिनु होला। हस् हस् हस्, आइदिनु भयो तपाईँहरूको यो सबै वाद विवाद, छलफल अनि यो अगाडि जाने बाटो यही हो।
हजुर।
र यो सबैको कुरा चाहिँ एउटै के हो भने नागरिकहरूको घर छिटो बनोस्, बस्ती विकास राम्रोसँग होस् र प्लानिङका साथ देश अगाडि बढोस् र परिवर्तन भूकम्पपछि पनि नेपालीहरूले गरे भन्ने अन्तर्राष्ट्रिय क्षेत्रमा जागोस्। धन्यवाद तपाईँ।
हजुर, धन्यवाद।
दर्शकहरू, यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।